हाम्रा अपेक्षा धेरै छन्, ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ।
ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसै हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ।
नागरिकमा अलिकति निराशा जो छाइरहेको छ त्यसले एउटा भ्याक्युम, त्यसले एउटा रिक्तताको कारणले गर्दा पनि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने।
र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ।
अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ।
होइन, अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक अब यसले बनाएको नगर सरकारले बनाएका बजेटहरूमा
कानुन बनाउँदा 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ।
हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मौफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडा पुग्ने कार्य निरन्तर गरिरहेका छौँ र यसैगरी हामी पोखरा महानगरपालिकाको वडा नम्बर 28 साबिक मास्थाना गाविसमा आइपुगेका छौँ र मास्थानाका राजनीतिक दलका नेताहरू के के गर्दैछन् यी कुराकानी यहाँ समक्ष म राख्न चाहन्छु। मसँग हुनुहुन्छ पूर्व जिल्ला कमिटी सदस्य नेकपा एमालेका वीरेन्द्र भण्डारी हुनुहुन्छ। के भन्नुहुन्छ, यहाँको राजनीतिक अवस्था के छ, सामाजिक अवस्था के छ, आर्थिक अवस्था के छ, यहाँ सम्भावनाहरू के के छन्, यी कुराकानी सबै उहाँकै मुखारबिन्दुबाट म यहाँ समक्ष राख्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
पार्टीलाई कस्तो छ?
पार्टीलाई पनि राम्रो छ, एकदम जुझारु छ, एक माना एकताका साथ अगाडि बढिएको छ, चुनावी माहौलमा दौडिएको छ।
चुनावले अहिले चाहिँ लगभग लगभग सुरु छोइहाल्यो होइन?
चुनावले छोएको छ अहिले सबै ठाउँमा, जन जनलाई छोएको छ, एमालेलाई छोएको छ।
पार्टी थोरै कमजोर भएको यो बेला?
कमजोर छैन, बाहिर देख्दा कमजोर भएको महसुसहरू यहाँहरूले गर्न सक्नुहुन्छ, मिडियाकर्मीहरूले अथवा अन्य साथीहरूले, तर पार्टी एकदम एक ढिक्काका साथ, जुझारुका साथ अगाडि बढेको छ र पार्टी हिजोको भन्दा अझ बलियो छ, कमजोर छैन।
केही साथीहरू छुट्टिएर जाँदाखेरि केन्द्रमा त्यसरी जाँदाखेरि तल्लो अथवा चाहिँ हाम्रो गाउँमा अथवा चाहिँ वडामा चाहिँ त्यसले धक्का पार्छ कि पार्दैन?
यस्तो केही साथीहरू अब उता छुट्टिएर जाँदा, अब चोइटिएर जानुभयो भन्दा होइन, चोइटिएर जाँदा भन्ने कुरा उठ्छ।
अब हामीले केही भन्दा फेरि गाह्रो होला होइन तपाईँको?
चोइटिएर जाँदा वडामा पनि अब तल्लो लेभलमा पनि केही तलमाथि हुन्छ, केही एक दुईजना दुई चारजना साथीहरू, 10-20 जना साथीहरू हुन्छ, तर पनि उहाँ जति जानुभएको छ नि त्यसको डबल अन्य पार्टीबाट एमालेमा प्रवेश गर्ने लहर छ र एमाले अझ बलियो भएर प्रत्येक घर घरमा एमाले, जनजनमा एमाले र प्रत्येक एक घर एक सदस्य, पार्टी सदस्य कम्तीमा पनि भनेर एमाले अगाडि बढेको छ। हामी काङ्ग्रेसको घरमा पनि पार्टी सदस्य विस्तार गर्दैछौँ, माओवादीको घरमा पनि गर्दैछौँ र उहाँहरू जो छुट्टिएर जानुभएको छ, उहाँ एकजना जानुभएको छ, उहाँहरूको परिवारमा विस्तार हामीले विस्तार गरिरहेका छौँ भने कसरी एमाले कमजोर हुन्छ? एमाले त बलियो छ।
एमालेमै किन आउने, पार्टी प्रवेश किन गर्ने?
अब एमालेमा किन आउने भन्ने कुरो त मैले भनिराख्नै पर्दैन, यो त दिउँसोको घामलाई हत्केलाले छेक्न मिल्दैन, घाम त जसै देखिएको छ। र एमालेको जुन सरकार सञ्चालन गरिरहेको बेलामा एमाले गरेका गतिविधिहरू त प्रष्ट छन्। अहिले तपाईँहरू आइरहेको बाटो छ, टिकटक रोड देखिरहनु भएको छ, यो रोड एमाले बनाएको रोड हो, एमालेकै पालामा बनेको रोड हो भनेपछि एउटा मात्रै उदाहरण छ। तपाईँले यो बाटोसँग जोडिएका, एक वडामा जोडिएका कनेक्टिङ रोडहरू देख्नु भएको छ, त्यसलाई तपाईँले हेर्नुभयो भने एमाले किन हुने भन्ने कुरा देख्नु भएको छ। युवा स्वरोजगारको कुरालाई हेर्नुभयो भने एमाले किन हुने भन्नुभएको छ। विद्यार्थीतिर फर्कनुभयो भने आफ्नो प्रमाणपत्र राखेर शैक्षिक लोन लिएर विद्यार्थीहरू पढिरहेका छन्, एमाले देखिरहनु भएको छ। किसानतिर फर्कनुभयो भने सस्तो लोन लिएर आएर किसानहरूले उद्यम फार्महरू सञ्चालन गरिरहेका छन्, त्यसमा एमाले देखिरहनु भएको छ तपाईँले। अब वृद्ध भत्ताको त हिजोको इतिहास भइहाल्यो, हामीले भन्नै पर्दैन। युवा स्वरोजगार तपाईँले युवाहरू लागिरहेको देख्नु भएको छ, महिला उद्यमी देखिरहनु भएको छ।
त्यही वृद्ध भत्ताको ब्याज चाहिँ एमाले खाइरहेछ भन्ने कुरा स्वीकार्नुहुन्छ तपाईँ?
अब त्यो हामी भन्दैनौँ, हिजो वृद्ध भत्ताको कुरा थियो, वृद्ध भत्ताभन्दा बाहिर मैले त 5-6वटा कुरा त तपाईँहरूको बिचमा राखेँ नि त। अहिले 6-7वटा मैले राखेको पोइन्टहरू त यो त एमाले अहिले लिएर आएको कुरा हो नि त,
त्यो ल्याएको मात्र लागु त भएको छैन, कहिले हुने?
लागु त भएको छ नि त। कृषि लोन त लागु भयो, सस्तो लोन त आइरहेछ त।
त्यो पनि यहीँ तपाईँ मैले अघि त कृषकका केही साथीहरूसँग कुरा गर्दाखेरि त्यो कतिको चाहिँ जानकार होला, यहाँलाई जानकारी पक्कै पनि जानकारी छ होला, के नजिकका नेताका वरिपरि घुम्ने झोलामा चाहिँ सर्टिफिकेट बोक्नेले मात्र चाहिँ अनुदान पायो भन्ने कुराकानी पनि छ। कतिको जानकार हुनुहुन्छ यो विषयमा?
मलाई वास्तवमा जो किसान छ, जसले फर्म सञ्चालन गरेर काम गरेको छ, त्यो कुन व्यक्तिले सस्तो लोन पाएन मेरो अगाडि ल्याइदिनुहोस्, म उहाँलाई जवाफ दिन्छु। कुन ब्याङ्कमा जानुभयो र उहाँलाई त्यो ब्याङ्कले फर्कायो। म पनि एउटा किसान हो, मैले स्मृति पशु गाई फार्म भनेर सञ्चालन गरेको 12 वर्ष भयो। म पनि एउटा किसान हो। म अखिल नेपाल किसान महासङ्घ केन्द्रीय सदस्य हो र मैले जानिरहेको छु भने मलाई थाहा छैन।
ठिक छ, मैले अहिले ल्याउन सकिनँ, ठिक छ, मैले अहिले ल्याउन सकिनँ, ठिक छ। प्रश्न दिनुहोस् कि त्यसो भए पार्टीकै हुनु पनि तपाईँ त अब चाहिँ एउटा नेता पनि हो, यहाँको नेतृत्व गर्ने, भोलि सरकारमा जाने मान्छे हो।
हजुर,
आमले चाहिँ पाउँछ कि पाउँदैन, के के गर्नुपर्ने हुन्छ, प्रक्रिया के के हुन्छ सस्तो लोनका लागि?
सस्तो लोनको लागि त आफ्नो फर्म हुनु पर्यो।
पक्कै।
नम्बर 1 फर्म दर्ता गरेको हुनु पर्यो। त्यो क्राइटेरिया कति गाई भैँसी हुनु पर्यो, कम्तीमा पनि 10वटा गाई भैँसी हुनु पर्यो कि त्यो दर्ता गरेको हुनु पर्यो। र त्यस पछाडि
राजनीतिक दलको चाहिँ काहीँ जोडिएको हुनु पर्यो कि परेन?
हुँदैन, हुँदैन, एबिसिडी जसले पनि पाउँछ।
नभए पनि पुग्छ।
राजनीतिक दल भनेर त्यहाँ मागेकै छैन, अनि किन राजनीतिक दलको आवश्यकता पर्यो?
चिनजान चाहिँ पर्ने, फोन गर्नुपर्ने त्यसो त पर्दैन होला।
पर्दैन। तपाईँ अहिले भर्खरै आँखामा पट्टी बाँधेर जानुहोस्, मलाई यो चाहियो भनेर भन्नुहोस् न, कुनै पनि पार्टीको झन्डा अथवा कुनै पनि टोकन नलिकन तपाईँलाई कुनै ब्याङ्कले हेरियो प्रक्रियातिर पुगेन पाउँदैन भने तपाईँले प्रक्रिया पुरा गर्नु पऱ्यो। अनि पाउनु भएन भने त्यहाँनिर त्यहीँ बसेर फोन गर्नुहोस् न, किन पाउँदैन भनेर। हामी त्यसको जवाफ हामी दिन्छौँ। त्यो ब्याङ्कसँग के कुरा गर्नुपर्छ हामी गर्छौँ। हामीलाई थाहा छ नि त, नेपाल सरकारले दिएको 1 करोडबाट 5, हिजो 1 करोड थियो, हामीले किसानको नेतृत्व गरेर आन्दोलन गर्दाखेरि 5 करोडसम्म सफ्ट लोन दिने भनेर निर्णय गरेको छ सरकारले। भनेपछि अनि त्यहाँ सबैले पाएको छ।
ठिक छ नेताजी, अर्को प्रसङ्ग त्यही जोड्न चाहन्छु। कृषकहरूको भनाइ के छ भन्ने हो भने हामी दिनभरि व्यस्त हुन्छौँ, अनुगमन गरिदिनु पऱ्यो नि, होइन? अनुगमनको अभाव न राज्यबाट हुन्छ न विभिन्न राजनीतिक दलका नेताबाट हुन्छ, भोट माग्न मात्र आउने होइन भन्ने कुराकानी। यो जिम्मेवारी तपाईँको हो या यसलाई पनि हामी राज्यको टाउकोमा छोडिदिने अथवा चाहिँ वडा कार्यालयले गरोस् अथवा चाहिँ कृषिले गरोस् भन्ने हो कि तपाईँ हाम्रो पनि जिम्मेवारी हुन्छ? अनुगमनको जिम्मेवारी हुन्छ कि हुँदैन?
यो अनुगमनको जिम्मेवारी तपाईँको नि हो, मेरो नि हो। अनुगमन सफ्ट लोन कसरी ल्याएको छ र ल्याइसकेर उसले राज्यलेबाट ल्याएको सुविधा कहाँ दुरुपयोग गरेको छ, प्रयोग गरेको छ, त्यो हेर्नु त जिम्मेवारी हामी सबैको, मानव अधिकार कर्मी सबैको, समाजसेवीहरूको, राज्यको मात्रै भन्दा दुख्दैन। हामीले पनि त के अरे राज्यलाई पनि त हेरियो यो कुरो यहाँ कमजोर भएको छ, यसलाई सुधार भन्न सकिन्छ नि त। तपाईँको घरमा आइरहेको छ भने म छिमेकीले मैले अनुगमन गर्ने हो,
पक्कै।
किन वडा नै आउनुपर्छ भन्ने छ र किन किसानका नेता आउनुपर्छ भन्ने पनि छैन।
सबै राज्यलाई किन दोष हाल्ने?
सब हामी आफू पहिला क्लियर हुनु पऱ्यो कि आफू सफा छौँ भने राज्य पनि सफा छ, हामी सफा छैनौँ भने एक हामीले गरेको जुन काम छ अर्कोलाई दोष थुपारिदियो भने त हामी चोखियौँ नि त। तर हाम्रो नेपालीको प्रवृत्ति त्यही हो, दोष हामी लिन चाहँदैनौँ, अर्कोलाई थुपारिदिन्छौँ, हामी चोखो हुन्छौँ। यही खराबी भएको कारणले नै यो कुरो भएको।
वडा नम्बर 28मा अब थोरै राजनीतिक माहौल पनि आउँदैछ, कस्तो छ वडा नम्बर 28मा?
एकदम हुन्छ।
तपाईँले अघि भन्नुभयो पुरा हामी चाहिँ झन् मजबुत भएका छौँ भन्ने कुरा गर्नुभयो।
हजुर,
यहाँका दलितहरूलाई, यहाँका महिलाहरूलाई, यहाँका ज्येष्ठ नागरिकहरूलाई कसरी समेट्नु भएको छ तपाईँले पार्टीमा?
हामीले हाम्रो पार्टीमा दलितहरूलाई दलितका समस्याहरू के हुन् त भनेर सम्बोधन गर्ने कुराहरूलाई अगाडि बढाएका छौँ। हिजो पनि हामीले सम्बोधन गरेका छौँ, दलित कार्यक्रम भनेर लग्यौँ। अब सिंह वडाले पनि दलित कार्यक्रम लग्यो,
प्रभावकारी हुन्छ कि हुन्न नेताजी?
त्यो कार्यक्रम एकदम प्रभावकारी छ।
दलित फेरि त्यही अवस्थामा छ।
अनि यस्तो हो कि एउटा कुरो के हो भन्दाखेरि कतिले त्यसलाई अगाडि बढाउनु भयो, कतिले अगाडि बढाउन सक्नु भएन, नसक्नाको कारण के हो भन्ने कुरा हामीले पत्ता लगाएका छौँ।
तपाईँकै सहकर्मी नेताहरू चाहिँ, पार्टीका नेताहरू चाहिँ कुरा के गर्छन् भने हामीलाई चाहिँ अन्य होइन, हामीलाई त सम्मान मात्र चाहियो, सिपको त हामी धनी हौँ भन्छन् नि त। त्यसमा यहाँको विचार के छ? कसरी सम्बोधन गर्नुहुन्छ? यहाँको हेराइ के छ त्यो ती शब्दहरूलाई, ती उहाँको भावनालाई चाहिँ
होइन, हामीले अहिलेसम्म हाम्रो पार्टीले गरेका जति गतिविधि छन् त्यही कुरा प्रश्न छ कि हामीले उहाँहरूलाई कहाँ सम्मान गरेका छैनौँ, कहाँ सिप छैन, त्यो त भन्नु पऱ्यो नि त। हामीले सँगसँगै उठाएका छौँ। पार्टीले सबै, हरेक पार्टीले उहाँहरूको सबै सुविधाहरू, पार्टी समानताको रूपमा जानुपर्छ भन्ने कुराहरू होइन, विभिन्न कोटाहरू देखाउन लिएर सबै काम त उहाँहरूलाई खुलाबाट देखाउनु हुन्छ, कहाँबाट हुन्छ त सबै लिएर आएको छ नि त, समेट त गरिरहेको छ त।
समेट्ने प्रयास भएको छ?
कहाँनिर छुट्यायो त पार्टीले, कहाँनिर कमजोर गर्यो? एउटा कुरो उहाँहरूले के गर्नु पऱ्यो भन्दाखेरि हेरी यो शीर्षकमा यहाँनिर हामी कमजोर भयौँ, हामीलाई यहाँनिर पार्टीले अवहेलना गर्यो भन्नु पऱ्यो।
त्यो त क्षमतै छैन नि त, दलितमा त्यो क्षमतै छैन।
किन नहुने?
त्यो हुने बित्तिकै त
तपाईँको नेता के मन्त्री, तपाईँ मन्त्री हुनुहुन्न, हिजो मन्त्री हुनुभएको होइन जगत विश्वकर्मा हाम्रो पार्टीको नेता होइन, अनि सम्भावना छैन र उहाँसँग क्षमता छैन भन्ने हुन्छ?
एक दुईजना दलितलाई लगिदियो अनि बाँकी दलित हेर्नुहोस् त अवस्था, गाउँमा जानुहोस् त।
तपाईँ सुन्नुहोस्, हाम्रो वडा नम्बर 28 को के अरे वडा अध्यक्ष को हो? उहाँ दलितको होइन, निर्मल दियाली सुनार भनेको उहाँ त्यही कोटाभित्रको होइन। भनेपछि अनि पार्टीले उहाँहरूलाई अवसर नदिएको र अनि उहाँहरूले ल्याउन सक्नुहुन्न त? अब त्यही कुरा गरेन कि अन्य कि ब्राह्मण जातिमा अरू छैन?
ठिक छ, केही चाहिँ उहाँको केही पर्सेन्ट चाहिँ रहला। अब महिलाको कुरा गरौँ, एकजना मात्र महिला वडा अध्यक्ष यत्रो चाहिँ 33मा।
अनि त्यो त यस्तो हो कि अब त्यो लाने क्रममा
मैले तपाईँको पार्टीको मात्र कुरा गरेँ होइन, समग्र अरू पार्टीलाई पनि यो जानुपर्छ। मैले फेरि म अरूसँग पनि कुरा गरौँ त्यो एउटा, तर फेरि तपाईँले भन्नुलाई त्यो त हाम्रै एमाले भयो, त्यो दोस्रो प्रसङ्ग होला।
होइन त्यो आवश्यकता छ, एकदम ठिक भन्दिनँ म।
तर एकजना मात्र अब कति दिने सम्भावना के छ?
त्यो त हाम्रो पार्टी सुन्नुहोस्,
तपाईँ भोलिको यहाँको चाहिँ सत्तामा आउने मान्छे हो, भनिदिनुहोस् कि तपाईँको लडाइँ अथवा महिलाको लागि कति बोल्नुहुन्छ, अब कति ल्याउने 33 वडामा?
एकदम ठिक तपाईँले कुरा गर्नुभयो। हाम्रो पार्टीले के भनिरहेको छ भने अहिले आफ्नो वडाबाट वडाध्यक्षको उम्मेदवार छनौट गरेर पठाउने क्रममा 3 जना पठाउने, अनि त्यसपछि पार्टीले डिसिजन गर्छ। वडाबाट 3 जना पठाउने, जिल्ला प्रदेशले डिसिजन गर्छ, 1 जना अध्यक्ष पठाउँछ। र त्यहाँ के भनिएको छ, 1 जना महिला अनिवार्य भनेको छ।
गजब।
अनि त्यसपछि पुगेन, हामीले त हाम्रो टोलबाट त पठाउँ,
नै मलाई पुग्यो, महिलालाई पुग्यो कि पुगेन भन्ने कुरा रह्यो।
त्यो त हामीले हाम्रो ठाउँबाट त निर्णय गरेर गऱ्यौँ नि त।
पक्कै पक्कै।
भनेपछि त माथि केन्द्रले त अनि त्यसलाई गर्दैन, किन केन्द्रले त्यो गर्दैन भने त्यो लिएर आएको थिएन एजेन्डा, त्यसलाई त्यसरी बुझ्नु न हजुरले।
कार्यान्वयनमा चाहिँ यहाँको जोरदार माग रहनेछ, आशा अपेक्षा गर्दछु।
रहन्छ, एकदम रहन्छ।
नेताजी, एउटा मैले अहिले पछिल्लो समय चाहिँ सोध्ने गरे एउटा चाहिँ क्वेसन छ, कम्पलसरी गरेको छु। चुनाव जित्न के कुरा चाहिँदो रहेछ? कार्यकर्ता, पैसा, लोकप्रियता।
पैसा मेरो बुझाइ भन्नुहुन्छ भने पैसा हिँडिसकेपछि भात खानुपर्छ, खाजा खानुपर्छ, त्यसलाई प्रमुख मानिँदैन, पैसा चाहिँदैन, तर लोकप्रियता चाहिन्छ, इमान्दारिता चाहिन्छ।
पक्कै।
यो भयो भने चुनाव, पैसाले चुनाव जित्ने भए त दुनियाँले जित्थे, दुनियाँ बादशाह किन डर्दैन? नेकपा एमाले किन चाहियो र? नेकपा एमाले पैसा लगानी गर्दैन, हिजो पनि गरे होइन, अहिले पनि गर्दैन। त्यत्रो महाधिवेशन गर्यो, कसैसँग पैसा मागेर पार्टी पिएमले 1 रुपियाँ हालिदिनु, के अरे 100 रुपियाँ हालिदिनुहोस् अधिवेशन सिद्धिन्छ भने सबै पार्टी सदस्यले 100 रुपियाँ हालिदिनु भयो, पैसा चाहिन्न सर, कसैसँग माग्नै जानु परेन। र नेकपा एमाले कसैसँग पैसा माग्न जाँदैन चुनावको लागि।
यो समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँको राजनीतिक यात्राको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँ आएर जुन अवसर हाम्रो पार्टीको धारणा राख्ने अवसर दिनुभयो मलाई, म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यस्तै अवसर रहोस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। हामीसँग नेकपा एकीकृत समाजवादी पार्टी महानगर कमिटी सचिवालय सदस्य हुनुहुन्छ नारायण बजगाई हुनुहुन्छ। के भन्नुहुन्छ, पार्टी कसरी अगाडि बढ्दैछ, चुनाव पनि नजिकै आउँदैछ, के के छन् पार्टीका कार्यहरू, उहाँकै मुखारबिन्दबाट। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
पार्टी कस्तो छ?
पार्टी अहिले भर्खरै दर्ता भएको पार्टी, भर्खरै सञ्चालन रूपमा आएको पार्टीले जुन रूप लिएको छ त्यो रूप असाध्यै उमङ्गका साथ अगाडि बढिरहेको छ। जनतालाई अहिले भइरहेको विकृति, जुन राजनीतिमा आएको विकृतिको विषयमा हामी चाहिँ घर दैलोको रूपमा उहाँहरूलाई बुझाउने क्रममा छौँ। यही क्रमको हिसाबमा अहिले हामीसँग जति जनता जोडिनु भएको छ असाध्यै उत्साहका साथ जोडिनु भएको छ भन्ने मलाई लाग्छ। राम्रो छ।
भर्खरै भर्खर पार्टी चाहिँ नयाँ दर्ता भयो अनि फेरि चुनाव पनि नजिकै आइहाल्यो होइन, लड्नुपर्ने अवस्था आयो।
हजुर, हो, यो हामी बिचमा तयार छौँ, हामी एकदम रूपमा तयार छौँ।
तयार हुनुहुन्छ तपाईँ वडा नम्बर 28मा?
र हाम्रो 28 नम्बर वडाको हकमा हेर्दा के छ भने हामी हिजो 30 वर्ष 35 वर्षदेखि पहिलादेखि र कम्युनिस्टको आन्दोलनमा लागेका साथीहरूले नेतृत्व गरिरहेका छौँ र हाम्रो जीवनकाल करिब करिब 30-35 वर्षको राजनीतिक यात्रा र अहिले भइरहेको देशमा विकृति र कम्युनिस्ट पार्टीभित्र भएको, नेकपा एमालेभित्र भएको विकृतिलाई चिर्दै हामी नयाँ पार्टीको रूपमा आएका छौँ र त्यो सिलसिला हाम्रो 28 नम्बर वडामा पनि जारी छ। त्यो अभियान अन्तर्गत हाम्रो 28 नम्बर वडामा जनताको घर दैलोमा हामी गएका छौँ र त्यो हिसाबमा जनताहरू पनि तयार हुनुहुन्छ र कार्यकर्ताहरू पनि हामी निर्वाचनको लागि तयार छौँ र सम्भवतः हाम्रो केन्द्रीय स्तरमा गठन यो गठबन्धन सरकारसँग पनि समन्वय हुनसक्छ। यदि समन्वय हुन सकेन, गठबन्धन हुन सकेन भने पनि हाम्रो पार्टी हाम्रो वडामा निर्वाचन लड्न तयार छ।
जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ? अहिले तपाईँ घर दैलो गर्दै हुनुहुन्छ, तपाईँलाई बढी चाप पनि छ होइन? नयाँ नयाँ पार्टी नेतृत्व पुराना व्यक्तित्वहरूले गरे तापनि चाप त पक्कै छ।
पक्कै हो, तर हामीले जनतासँग असाध्यै सकारात्मक प्रतिक्रिया पाएका छौँ।
कस्तो पाउनु भएको छ प्रतिक्रिया?
किनभने अहिले जुन संविधान सम्मत हिसाबले नेकपा एमाले चलेन भन्ने कुरामा जति जनताहरू हुनुहुन्छ, जसको पेटमा लागिरहेको छ, मनमा लागिरहेको छ, उहाँहरूले हामीप्रति असाध्यै सदाशयताका साथ हाम्रो आन्दोलनलाई साथ दिएर हामीसँग सहकार्य गर्न अगाडि बढिरहनु भएको छ। यो विषयमा जनताहरूलाई हामीले बुझाउँदै हिँड्नुपर्ने अवस्था चाहिँ सुरुको अवस्था छ, तर जनताले धेरै बुझिसक्नु भएको छ र हाम्रो साथमा धेरै हुनुहुन्छ जनताहरू।
यहाँलाई विश्वास छ यो वडामा चाहिँ एउटा स्थानमा ल्याउने सम्भावना देख्नु भएको छ?
पक्कै पनि हामीलाई चुनौती छ निर्वाचनको लागि। हामी भर्खरै 7 महिना पहिला मात्रै दर्ता भएको पार्टी र हाम्रा चुनाव चिन्हहरूदेखि त जनताका माझमा घर दैलोमा जान पर्दा हाम्रा 5100 यो 28 नम्बर वडामा मतदाता हुनुहुन्छ। ती सबैलाई हाम्रो पार्टीको बारेमा र हाम्रो चुनाव चिन्हको बारेमा प्रचार गर्न पनि हामीलाई चुनौती छ, पक्का हो यो कुरा। तर पनि हामीलाई यो पटकमा हामीले निर्वाचनमा पूर्ण रूपमा सफलता लिन सकेनौँ भने पनि अर्को पटकलाई हामी पूर्वाधार तयार हुने कुराको पक्का छ। र सम्भवतः हाम्रो दलहरूको बिचमा गएर केन्द्रीय स्तरबाट गठबन्धन दलहरूको बिचमा गठबन्धन हुने सम्भावना पनि छ होइन। गठबन्धन सम्भावना भयो भने त हामी अत्यधिक बहुमत, दुई तिहाई बहुमतका साथ गठबन्धन यो 28 नम्बर वडामा विजय हुन्छ र त्योभित्र हाम्रो पनि समग्र रूपमा हिस्सा रहनेछ।
एकीकृत समाजवादी पार्टीको चाहिँ उद्देश्य के हो?
उद्देश्य भनेको के भने संविधानको रक्षा। यो 2074 को संविधानलाई केपी ओली सरकारले मारिसक्न लागेको अवस्थालाई रक्षा गर्नु, डेमोक्रेटहरूले रक्षा गर्दै गर्दा एक ठाउँमा हामी उभिएका छौँ डेमोक्रेटहरू, त्यही सिलसिलामा एकीकृत समाजवादीले पार्टीभन्दा देश ठुलो हो भन्ने हिसाब किताबले हामी चाहिँ यो संविधानको रक्षाको लागि हामीले आन्दोलन गरिरहेका छौँ। र हाम्रो यो अहिलेको परिस्थिति पनि संविधानको रक्षा सबैभन्दा ठुलो कुरा रहेको हुनाले यो एकीकृत समाजवादीले के गर्दैछ भने संविधानको रक्षाको लागि सधैँ निरन्तर सम्भावना भए गठबन्धनसँग, नभए एक्लै पनि यो संविधानको रक्षाको लागि लडिरहन्छ।
ठिक छ। संविधान रक्षाका लागि तपाईँ चाहिँ पार्टी विभाजित भयो अथवा चाहिँ नयाँ पार्टी निर्माण भयो, जनताका लागि चाहिँ के सोच्नु भएको छ?
हजुर, पक्कै पनि हामी हिजो गरेका हामीले बाचा प्रतिबद्धताहरू हामीले पुरा गर्न सकेनौँ। केही अतिवादीहरूका, केन्द्रदेखि तलसम्मका अतिवादीहरूले जुन हामीलाई चाहिँ तलसम्म सताए र उनीहरूले जुन प्रतिबद्धतालाई हामीलाई काम गर्न दिएनन्। अब हामी वैज्ञानिक तरिकाले यो स्थानीयवासीहरूलाई वैज्ञानिक तरिकाले अब व्यवसायमुखी बनाउनुपर्छ भन्ने हाम्रो अवधारणा रहेको छ। अब जनताको केही हुनसक्छ विकास निर्माणका सिलसिलामा बाटोघाटोहरू पानीहरू बन्नु एउटा आफ्नैमा यो विकासका चरण हुनु भने त्यो सँगसँगै जीवनमा जनताको जीवनमा के परिवर्तन आयो भन्ने कुराको महत्त्व राख्दछ। त्यसको लागि हाम्रो पार्टी सबैभन्दा पहिला यहाँका जनताका उत्पादनहरूलाई होइन बजारमा पुर्याएर यहाँको जनताले आय आर्जन गर्ने बाटोमा पहिला लाग्नेछ भन्ने मेरो प्रतिबद्धता हुन्छ। 28 नम्बर वडामा यदि हाम्रो पार्टीले निर्वाचन जितेको अवस्था र होइन हाम्रो नजित्दा पनि हाम्रो अभियान निरन्तर के जारी रहन्छ भने यहाँका जनताले उत्पादन गरेको वस्तुलाई बजारमा सहजीकरण सहज पुर्याउन सक्यौँ भने यहाँका जनताहरूको आय आर्जन बढ्छ। यतातिर कुनै पनि राजनीतिक दलहरूको ध्यान गएको अवस्था छैन।
यी जति कुरा नेताजीले भन्नुभयो नि, जस्तै चाहिँ यहाँका चाहिँ समस्या समाधानका लागि सत्तामा जानै पर्ने हुन्छ जनताका समस्या समाधान गर्न, कि सत्ताभन्दा बाहिर पार्टीमा रहेर काम गर्न सकिँदैन?
त्यो चाहिँ पक्कै पनि के रहन्छ भने कतिपय हो तपाईँले भनेको कुरा साँचो पनि हुनसक्छ, तर के छ भने स्रोत साधनहरू हामी सत्तामा पुग्दाखेरि जति सहज हुन्छ होइन, हामी प्रतिपक्षमा अथवा बाहिर रहँदाखेरि हामीसँग स्रोत साधनहरू राज्यको पहुँचहरू नहुँदा नीतिहरू पनि परिवर्तन गर्नुपर्ने केही कुराहरू हुँदाखेरि त्यसले चाहिँ हामीले काम गर्न नसकेको अवस्था हो। त्यो
खास लडाइँ नेताहरूको चाहिँ के को लागि हो? सत्ताको लागि हुँदो रहेछ त्यसो भए?
होइन, सत्ता प्राप्ति गर्नुभन्दा सत्ता प्राप्ति नगरिकन जनताको सेवा गर्न सहजीकरण हुँदो रहन्छ। किन हुँदो रहन्छ भने नीतिका कुराहरू छन्, अप्ठ्यारा कुराहरूलाई केही सहज बनाउने कुराहरू छन्, कहीँ गएर हामीले गर्न लागेको कामको बारेमा अगाडि जानलाई प्रशासनिक कुराहरू खुलाउनु पर्ने कुरा हुन्छन्। त्यति बेला सत्तामा नगएको पार्टीहरूले गर्न नसकेको अवस्था हामीले बहुत प्रयास गर्दा पनि नसकेको अवस्था पक्कै हो। त्यो कारणले पनि हामीलाई सत्ता आवश्यकता पर्दो रहेछ भन्ने महसुस छ।
सत्ताका लागि चाहिँ सत्ता भयो भने सहज हुन्छ,
सत्ता भयो भने के छ भने जनतालाई सेवा दिनलाई सहज हुन्छ, पक्का हो। कुनै कुनै योजनाहरू निर्माण गर्दा योजना निर्माण त गऱ्यौँ तर चाहिँ हामीसँग बजेट हुँदैन, सत्ता छैन भने बजेट नभएपछि काम गर्न सकिँदैन होइन। काम गर्नको लागि बजेट चाहिन्छ, त्यो बजेटको लागि सत्ता चाहिँदो रहेछ। किनभने कुनै किसानलाई हामी राहत दिन्छौँ, किसानका
जति पनि अहिले पार्टीहरू दौडिँदैछन् त्यो सत्ताका लागि हो।
सत्ता मार्फत जनताको सेवा गर्ने हो, यो मेरो भनाइ रहन्छ।
हजुर हजुर।
त्यो कारणले हामी के भन्छौँ भने जनतालाई पहिला कहीँ पनि पहुँचमा पुर्याउनको लागि राज्यको कुनै न कुनै निकायमा आबद्ध हुन जरुरी छ।
तपाईँको पार्टी अहिले चाहिँ वडा नम्बर 28 मा के के कार्य गर्दैछ?
हाम्रो पार्टी अहिले भर्खरै हामी 7 महिना पहिला दर्ता भएर अहिले हामी पहिला चुनावको मुखमा छौँ र चुनाव केन्द्रितै कार्यक्रम भएको हुँदाखेरि अहिले हामीले आर्थिक गतिविधिभन्दा होइन राजनीतिक चुनावी गतिविधिलाई नै अगाडि बढाइरहेको छौँ।
पार्टीको कुरा चुनावी गतिविधि अगाडि बढाउँदैछ।
चुनावी गतिविधिलाई
पार्टी निर्माणका कुराहरू कस्ता छन्, कसरी गर्नु भएको छ?
हो, पक्कै पनि पार्टी निर्माणको लागि हामीलाई सदस्यहरू अथवा हामीलाई समर्थन गर्ने जनताहरू आवश्यक पर्छ र हामी प्रत्येक टोल टोलमा गएर जनताहरूलाई हाम्रो कुरा सङ्गठन विस्तार गर्ने, त्यहाँ टोल कमिटीहरू, प्रारम्भिक कमिटीहरू गठन गर्ने र उहाँहरूलाई हाम्रो झन्डामुनि एकबद्धता गर्ने कामहरू हाम्रो अगाडि बढिरहेको छ।
सङ्गठन कसरी समेट्नु भएको छ? दलितलाई कसरी समेट्नु भएको छ? महिलालाई कसरी समेट्नु भएको छ?
सबै जात जाति
मलाई कहिलेकाहीँ यस्तो लाग्छ सबै जब ठ्याक्कै उसको फोटोकपी गर्ने हो भने त किन चाहिँ पार्टी फोहोर राख्नु पर्यो होइन? केही त फरक हुनु पर्यो नि।
सङ्गठनको हिसाबले करिब के छ भने नेपालको परिस्थिति पुरै नयाँ मोडलमा आइहाल्ने अवस्था चाहिँ छैन। तत्कालै बिस्तारै केही कुराहरू सिकाउँदै जाला होइन, त्यो सिकाउँदै जाने क्रममा हामीले अनुसरण गर्नुपर्ने जरुरी हुन्छ। तर अहिले नजिकै चुनाव आइसकेको हुनाले हामीले अरूभन्दा पनि छुट्टै नयाँ तरिकाले जाँदा समय लाग्छ। समय लाग्ने कुरालाई छोटो बनाउनको लागि हामीले सङ्गठन विस्तार गर्दा कहीँ कतै अरूका दलहरूसँगै गरे जस्तो त देखिएला, तर हामीले काम गर्दा होइन के रहन्छ भने महिलाहरू, जनजातिहरूलाई अगाडि बढाउने कुरा त हाम्रो कमी कमजोरी रहने अवस्थै छैन। सबैसँग हाम्रो चाहिँ एकदम सदाशयताका साथ जानेछ भन्ने हाम्रो प्रतिबद्धता छ।
नेतृत्व धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको आगामी राजनीतिक यात्रा पनि सफल रहोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो समय, यो विचारका लागि thank you so much, धन्यवाद।
धन्यवाद। गोल्डन I टेलिभिजनलाई पनि मेरो पार्टी र म नारायण बोजगाईको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु।
मफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सचिव हुनुहुन्छ, पोखरा 28 का जीवन तिवारी हुनुहुन्छ। के भन्नुहुन्छ, पार्टी कसरी अगाडि बढ्दैछ उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
धन्यवाद। जय नेपाल।
आराम हुनुहुन्छ?
एकदम बिल्कुल ठिक छौँ, पार्टी पनि ठिक छ।
पार्टी पनि ठिक छ?
ठिक छ।
के के गर्दैछ पार्टी अहिले? चुनाव आएको छ होइन?
पार्टीले अहिले विशेष त चुनाव केन्द्रित कार्यक्रमहरू छन्। हाम्रो तरुण दल गठन लगायत टोल टोलमा कार्य समिति गठन र युवालाई कसरी आकर्षण गर्ने, काङ्ग्रेस के हो, काङ्ग्रेसको पहिचान के हो र काङ्ग्रेसले के के गर्छ भन्ने कुरा नै हामी बढी जोड दिँदैछौँ।
के हो काङ्ग्रेस? के हो काङ्ग्रेस?
काङ्ग्रेस एउटा गरिब झुपडीमा बस्नेको पनि काङ्ग्रेस हो, धनी महलमा बस्ने पनि सम्झिने काङ्ग्रेसै हो। काङ्ग्रेस विधि पद्धतिको शासन गर्न चाहन्छ र त्यही विधि नै लागू गर्नुपर्छ भन्ने प्रजातन्त्रको मूल मान्यता नै नेपाली काङ्ग्रेस हो।
तपाईँको पार्टी अथवा चाहिँ नेपाली कङ्ग्रेस चुनाव आउनुभन्दा अगाडि मात्र सङ्गठनलाई चाहिँ बिउजाउने काम अथवा चाहिँ सक्रिय बनाउने काम गर्छ, त्योभन्दा अगाडि पछाडि चाहिँ केही गर्दैन?
होइन, कस्तो भने नेपालको एउटा पद्धति नै फरक छ अलिकति अरू पार्टी र काङ्ग्रेसमा। काङ्ग्रेस चाहिँ अरू बेलामा आफ्नो मेहनतले गर्नुपर्छ, खानुपर्छ, किनभने राजनीति भनेको सीमित समयमा सीमित व्यक्तिले मात्रै गर्ने हो भन्ने नेपाली काङ्ग्रेसको एउटा अलिकति धारणा पनि हो। र नेपाली काङ्ग्रेसले हामीले चाहिँ वार्ड नम्बर 28मा विगत चुनाव, स्थानीय चुनाव हारिसकेपछि हामी चाहिँ सङ्गठनमा अलिकति जोड, हामी विगत चुनाव हारिसकेपछि, स्थानीय चुनाव हारिसकेपछि हामी प्रत्येक जनतासँग, अब प्रत्येक परिवारसँग नेपाली काङ्ग्रेस जोडिनुपर्छ। उहाँहरूका समस्या के हुन् हामीले बुझ्नुपर्छ, समाधान गर्नुपर्छ। हामीले नगरे माथिल्लो तह निकायबाट गर्नुपर्छ। कुनै वडामा सिफारिस अथवा प्रदेशमा कतै केही अड्केका छन् भने हामीले त्यसलाई सल्टाउने काम, उहाँहरू कहाँ कुन समस्यामा हुनुहुन्छ उहाँहरूको सम्पूर्ण समस्याको पहिचान गरेर सुल्झाउने काम चाहिँ हामीले विगत 5 वर्षदेखि, त्यहाँभन्दा पहिला अलिकति कमै मात्रामा पनि हामी विगत 5 वर्षदेखि त्यसका साथ हामी सङ्गठनलाई अगाडि बढाउने काम गऱ्यौँ र सङ्गठनका लागि लाग्यौँ।
अब के छ सम्भावना?
अबको सम्भावना हामी 28मा हामीले सङ्गठन एकदम राम्रो बनाएका छौँ र अत्याधिक मतका साथ जित्छौँ हामी।
जित्ने सम्भावना छ?
त्यो दावाको साथ म प्रस्तुत गर्न चाहन्छु र केही हाम्रा डाटा पनि केही निकाल्ने क्रम छ।
जनता कहाँ जानुभएको छ? जनताका घर दैलो चाहिँ पुग्नु भएको छ? जनताको विचार कस्तो पाउनु भएको छ?
वार्ड नम्बर 28मा सोध्नु होला, तपाईँको घरमा कुन पार्टीको सबभन्दा बढी मान्छे आयो, तपाईँको दुःखमा कुन मान्छेको कुन पार्टीको साथी आयो भनेर सोध्नु होला, नेपाली काङ्ग्रेसकै नाउँ आउँछ। सब प्रत्येक घर घरमा समस्यामा हामी पुगेका छौँ र हामी उहाँहरूको साथ सहयोगले नै हामी चुनाव जित्ने हो। चुनाव आउँदैछ, सम्पूर्णले हामीलाई पनि साथ दिनुहुन्छ भन्ने हामीलाई आशा छ।
पार्टीको निर्माणको कुरा गर्न चाहन्छु, कसरी निर्माण भएको छ तपाईँको पार्टी? समावेशी, समानुपातिक भन्ने कुराहरू छ?
हाम्रो पार्टी साँच्चै भन्दाखेरि नेपालकै राजनीतिक दलमा हाम्रो पार्टी सबैभन्दा समावेशी छ। हामीसँग दलित कोटा छ, जनजाति कोटा छ, खुला खसारे छ, महिला छ, खुला अन्य पदहरू पनि छन् हामीसँग, पिछडिएको वर्ग छ, मुस्लिम समुदाय छ, सबैलाई राखेर हामी समावेशी, एकदमै अरू पार्टीभन्दा बिल्कुल रूपमा समावेशी नै छौँ हामी।
समुदाय दलित उम्मेदवार कति देख्न पाउँछौँ हामीले अनि महिला उम्मेदवार कति देख्न पाउँछौँ तपाईँको पार्टीबाट?
हामीसँग महिला उम्मेदवार पनि अहिले वडा अध्यक्षको लागि चाहिँ अहिले कसैले दाबी गरिसक्नु भएको छैन।
कि तपाईँले त्यो महिलालाई चाहिँ त्यो क्षमतावान बनाउनु पर्छ कि पर्दैन, अथवा चाहिँ वडा अध्यक्षको लागि उम्मेदवार बन्ने किसिमको?
होइन, हामीसँग धेरै महिला क्षमता हुनुहुन्छ वडा अध्यक्षको लागि, उहाँहरू सबैभन्दा क्षमतावानै हुनुहुन्छ। तर उहाँहरूले के गर्नुभएको छ भने यसपटक पार्टीले जित्नुपर्छ, हामी सबैको साथ सहयोग रहन्छ र विकास निर्माण गर्नै पर्छ, वार्ड नम्बर 28लाई हामीले एउटा नमुना 28 बनाउनै पर्छ भन्ने उहाँको साथ सहयोगले गर्दा नै उहाँहरूले आफ्नो वडा अध्यक्षको दाबी छोड्नु भएको छ र सदस्यको लागि पनि उहाँले तयारी गर्नुभएको छ।
सदस्यको लागि तयारी छ। अनि दलित समुदायको विषयमा चाहिँ कसरी हेर्छ पार्टीले?
हामी त
तपाईँ फेरि युवा नेता पनि हुनुहुन्छ, भोलिको तपाईँको सम्भावना पनि राम्रो भएको व्यक्तित्व हुनुहुन्छ, कसरी हेर्नु भएको छ त्यो समुदायलाई?
यही चैत्र 12 गते हाम्रो क्षेत्र नम्बर 1 कास्कीको हाम्रो वार्ड नम्बर 28 डाँडा गाउँमै दलितसँगै बसौँ, दलितकै कुरा सुनौँ र दलितसँगै खाउँ भनेर एउटा कार्यक्रम राखेका थियौँ। हामीले त्यहाँ अन्तर्क्रिया पनि गऱ्यौँ, उहाँहरूसँग अन्तर्संवाद कार्यक्रम गऱ्यौँ।
अझै हामी खाना खाउँ दलितसँगै भन्ने कार्यक्रममै छौँ हामी अहिलेसम्म।
होइन, त्यो मात्र कति कुरा कतिपय भ्रम सिर्जना गर्ने काम हुन्छ बाहिरबाट, त्यो भ्रमलाई पनि चिर्नको लागि पनि हामीले उहाँहरूले पकाउनु भयो, उहाँहरूले दिनुभयो, उहाँहरूसँगै हामी बसेर खायौँ र उहाँका कुरा पनि सुन्यौँ, उहाँका समस्या के छन् सबै सुनेपछि उहाँका कुरालाई हामीले कार्यान्वयन पनि गर्दैछौँ। हामी दलित उहाँहरूको एउटा सबैभन्दा ठुलो खानेपानीको समस्या उहाँले बताउनु भयो।
के के रहेछ समस्या?
खासै छुवाछुतमा चाहिँ उहाँहरूको समग्रको हो, उहाँहरूले दलितको कुरा चाहिँ हामीले छुवाछुतबाट यसरी पिछडिएको पीडित छौँ भनेर उहाँको गुनासो चाहिँ आएन।
त्यो त समग्र त्यो दलितको होइन होला नि, समग्र वडावासीको छ। आएन। यसको मतलब चाहिँ छुवाछुत मुक्त अथवा चाहिँ त्यो चाहिँ लगभग लगभग समापन भइसक्यो,
लगभग सार्वजनिक रूपमा छुवाछुत चाहिँ अन्त्य नै भएको छ।
सार्वजनिक रूपमा मात्र हुने भयो,
घरयासी रूपमा कोही कसैको परिवारमा 80-90 वर्षको उमेरको बुवा हजुरआमालाई त अलिकति चित्त बुझाउन समय नै लाग्छ।
गाह्रो छ। नेपाली कङ्ग्रेसले चाहिँ सत्य चाहिँ बोल्छ है, यो सिकाएको हुन्छ माथिबाटै, तपाईँको स्कुलिङ हुन्छ के हुन्छ खास?
त्योभन्दा नि हामी सिद्धान्त पढेर सिद्धान्त बुझेर लागेका मान्छे हौँ। हामी कम बोल्ने काम धेरै गर्ने, किन हामी काम गरेका कामलाई पनि त्यति धेरै प्रचार गर्दैनौँ।
अब कुरा गरौँ यहाँको चाहिँ विकासका कुराहरू, कस्तो विकास भइराखेको छ स्थानीय सरकार आइसके पश्चात के के पाउनुभयो?
हामी 2074 सालमा स्थानीय चुनाव लड्दै गर्दाखेरि हामी स्थानीय चुनाव पनि एमालेको पार्टीले जित्नुभयो, प्रदेश पनि उहाँहरूले जित्नुभयो, सङ्घमा पनि उहाँहरूले जित्नुभयो र केन्द्रीय सरकार पनि उहाँकै बन्यो। तथापि हामी वार्ड नम्बर 28 चाहिँ उहाँहरूले जे जे विकास निर्माण गर्न चाहनुहुन्छ त्यो सबै गर्न सक्नुहुन्थ्यो, तर जनताले सोचे अनुसार आश गरे अनुसार विकास चाहिँ पटक्कै भएकै होइन। अहिले यहाँ पनि खानेपानीको एकदम धेरै समस्या छ, बाटोको समस्या छ।
तपाईँ जाने बित्तिकै अथवा चाहिँ तपाईँको पार्टी जाने बित्तिकै खाने पानी समस्या समाधान हुन्छ?
हाम्रो पहिलो प्रमुख जोड नै हाम्रो खानेपानी र बाँदर समस्या। हामी किसानप्रति आकर्षित छौँ, किसानलाई माथि पुर्याउनु पर्छ भने हाम्रो उद्देश्य हो। हाम्रो प्रमुख उद्देश्य नै बाँदर नियन्त्रण र खानेपानी पनि रहन्छ।
पानी र बाँदर नियन्त्रणका चाहिँ पहिलो
हाम्रो प्रमुख एजेन्डा नै हुन्छ, त्यसपछि अन्य कुरा रहने नै छन्, अन्य कुरा त रहने।
विकासका अन्य कुरा रहनेछन्। अनि अन्य के के कुरामा चाहिँ के के जनताले सोचेका थिए, तपाईँले के के सोच्नु भएको थियो, तपाईँको पार्टीले के के सोचेको थियो स्थानीय सरकार आइसके पश्चात विकासका कुराहरू यही हुनेछन् भन्ने? शिक्षा कस्तो पाउनुभयो, स्वास्थ्य कस्तो पाउनुभयो,
हामीले के सोचेका थियौँ भने स्थानीय सरकार आइसकेपछि छैन, स्थानीय सरकार आइसकेपछि हामी शिक्षामा सार्वजनिक विद्यालयहरूमा विद्यार्थीहरूको चाप बढ्छ भन्ने आकलन गरेका थियौँ, त्यो भएन।
केही परिवर्तन छ कि त्यस्तै छ?
कृषिमा सुधार भएर कृषिमा क्रान्ति नै होला भने नभए पनि केही सुधार हुन्थ्यो भन्ने लागेको थियो, तर यहाँको स्थानीय सरकारले धरारातिर आँखा लगायो, गेट बनाउनको लागि आँखा लगायो, तर एक मुठी धान कहाँ फल्छ, कुन कुलो बनाउँदा फल्छ भनेर स्थानीय सरकार लागेन। गरिबका किसानका कुरा चाहिँ स्थानीय सरकारले सुनेन।
विकासका कार्यमा चाहिँ तपाईँको पार्टीले समेट्यो कि समेटेन अथवा चाहिँ तपाईँले त्यो अवसर पाउनुभयो कि पाउनु भएन?
उहाँले त हामीलाई 5 वर्ष चाहिँ निषेधै गरेर जानुभयो। कुनै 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 त्यस्तै सामान्य कार्यक्रममा चाहिँ उहाँले छलफलको लागि बोलाउनु भयो, तर हाम्रो छलफल चाहिँ औपचारिक रूपमा मात्रै रहे, त्यसलाई कार्यान्वयन गर्ने काम केही पनि उहाँले गर्नु भएन।
सरसल्लाह दिनुभयो तपाईँले?
सरसल्लै माग्नु भएन उहाँले, दिन त छोडिदिनुहोस्।
कहिलेकाहीँ गयो जानु पनि पर्यो नि त अब चाहिँ है।
होइन, हामी गयौँ, व्यक्तिगत रूपमा भेट्यौँ, वडामा गयौँ, हामीले बाटो बिग्रिँदाखेरि हामीले उहाँलाई सजग पनि गरायौँ र हामीले जुत्ता पनि उपहार दिएका थियौँ उहाँलाई, किनभने बाटो बन्नुपर्छ, हिलो भयो तपाईँको वडामा आउने बाटो लगाए सडक सबै बन्नुपर्छ भनेर हामीले जुत्ता पनि उपहार दियौँ, तर उहाँलाई त्यसै कुनै परवाह नै गरेन।
सहज ढङ्गले गएर चाहिँ कुरा राखेका भए पनि हुन्थ्यो, त्यो त सामाजिक सञ्जालमा पुरै।
होइन, यस्तो भएको उहाँले औपचारिक रूपमा नबोलाइसकेपछि हामीले सल्लाह दिएको कुनै अर्थ रहेन। व्यक्तिगत रूपमा त हामीले उहाँलाई प्रत्येकपल्ट सल्लाह दियौँ, भन्यौँ, तर उहाँले त्यो सुन्ने काम नै भएन। 5 वर्ष चाहिँ निषेधै गर्नु।
त्यसपछि तपाईँले पनि अर्को चाहिँ ढङ्गले चाहिँ प्रस्तुत हुनुभयो। ठिक छ। शैक्षिक अवस्था कस्तो चाहनुहुन्छ यो गाउँमा अथवा माझठानामा चाहिँ के छ तपाईँले कल्पना गर्नुभएको छ? यदि तपाईँ चाहिँ आउनुभयो अथवा तपाईँको पार्टी सत्तामा आयो भने यो चाहिँ विधि छ, यो चाहिँ छन्, यी चाहिँ सरकारी र चाहिँ होइन के केमा चाहिँ समस्याहरू छन्, तीलाई चाहिँ समाधान गर्ने केही छ?
यस्तो एउटा समस्या के छ भने स्कुलहरूमा बोर्डिङ र सरकारी स्कुलले अलिकति अन्तर चाहिँ पारेको छ, तर बोर्डिङ स्कुल र सरकारी स्कुलको तुलना चाहिँ गर्न मिल्दैन। किनभने समस्या के छ भने बोर्डिङ स्कुलमा कुनै शिक्षकले 15,000 तलब खानुहुन्छ, सरकारी स्कुलमा 32,000 33,000 खानुहुन्छ। त्यो अनुसारको उहाँहरूले सरकारी स्कुल पढाउने जुन शिक्षक हुनुहुन्छ उहाँले त्यति त्यो जिम्मेवारी नलिनु भएको हो कि भन्ने चाहिँ कता कता लाग्छ।
दोबर गर्नुपर्ने होइन?
र अभिभावकहरू पनि त्यसमा दोष छ, किनभने एउटै घरको दाजुभाइ, भाइ चाहिँ बोर्डिङमा पढाएर आएको छ, बेलुका बाबु होमवर्क गरिस् कि गरेनस् सोध्ने चलन छ, उहाँलाई नगरेको भए गराउने काम हुन्छ।
हो,
तर सरकारी पढेर आएको विद्यार्थीलाई चाहिँ तैँले होमवर्क गरिस् गरेनस्, स्कुलमा के भयो के छ, ड्रेस छ कि छैन, कपी छ कि छैन भनेर सोध्ने काम गरिँदैन।
यो त हाम्रो पनि कमजोरी रहेछ नि त होइन?
अभिभावकबाटै कमजोरी छ एउटा, अर्को राज्यको नीति पनि कमजोरी हो। किनभने बोर्डिङ र सरकारी स्कुलको शिक्षा पद्धति एउटै बनाइदियो भने त किन पैसा खर्च गर्नु, बोर्डिङमा बच्चा भर्ना हुन्छ र हुँदैन नि, सरकारी स्कुलमै जान्छ। शिक्षा नीति पनि सरकारले बोर्डिङ र सरकारी स्कुलको चाहिँ एउटै बनाउनु पर्छ भन्ने मेरो व्यक्तिगत धारणा
संस्थागतै भए तापनि गुणस्तर शिक्षा चाहिँ दुइटै उसमा चाहिँ हुनु पर्यो, यहाँको विचार होइन?
हुनु पर्यो। त्यसले समाजलाई परिवर्तन गर्ने खालको शिक्षा चाहिँ हुनुपर्छ।
स्वास्थ्यको अवस्था कस्तो छ? महिला स्वयंसेविकाहरू कतिको खटेका छन्? स्वास्थ्य चौकी कस्तो देख्नु भएको छ? त्यसलाई अपग्रेड गर्नुपर्ने अथवा चाहिँ विकास गर्नुपर्ने केही छ?
स्वास्थ्य चौकी त हाम्रो यो केन्द्रमै पर्छ, मादी गाउँपालिकाको पनि लगभग लगभग यो आवाजात गर्ने ठाउँ भएको हुनाले केन्द्रमै पर्छ, यसको विकास त गर्नुपर्ने हुन्छ। र महिला स्वयंसेविकाको पनि केही थप्नुपर्ने हुन्छ, किनभने उहाँहरूले पनि कति फेरि सरकारले उहाँहरूलाई उचित पारिश्रमिक नदिएको अवस्था छ, त्यो पनि वृद्धि गरेर चाहिँ अलिकति प्रभावकारी चाहिँ बनाउनु पर्ने देखिन्छ।
पारिश्रमिक। अनि ज्येष्ठ नागरिकका विषयमा के सोचेको छ तपाईँको पार्टीले?
ज्येष्ठ नागरिकको विषयमा हाम्रो पार्टीले चाहिँ साँच्चै भन्दाखेरि यो वृद्ध भत्ता छ, यसलाई चाहिँ वर्ग अनुसारको दिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै?
जस्तो दुई छाक खान नपाउनेले पनि त्यही वृद्ध भत्ता पाएको छ, जो करोडौँको मलमा बस्ने पनि त्यही वृद्ध भत्ता पाएको छ, त्यसमा चाहिँ फरक ढङ्गले लानुपर्छ भन्ने हाम्रो विचार हो।
ओहो। सामान्यलाई चाहिँ अलि मिलाएर दिने।
अलि किनभने उहाँहरूलाई दुई छाक खाना नपुग्नेलाई चाहिँ अलिकति वृद्धि गर्ने र करोडौँमा बस्नेहरूलाई चाहिँ घटाउनुपर्छ भन्ने मेरो आवाज हो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। युवा नेता हुनुहुन्छ, यहाँको राजनीतिक यात्रा सफल होस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो अमूल्य समय र यो विचारको लागि thank you, धन्यवाद।
मलाई पनि यहाँसम्म बोलाइदिनु भयो, मेरा केही कुरा राख्न दिनुभयो, यसको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै जय नेपाल।
आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू: एकहर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउँ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि। उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ।
के तपाईँ दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध भएको ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो भए हामीलाई सम्झनुहोस्। माछापुच्छ्रे डेन्टल क्लिनिक विगत 2 दशकदेखि दाँतका बिरामीहरूको सेवामा समर्पित यस माछापुच्छ्रे डेन्टल क्लिनिक तपाईहरूकै अनुरोधमा अबदेखि शनिबार पनि विशेष छुटका साथ उपचार भइरहेको जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू: दाँत र मुख सम्बन्धी जाँच, दाँत निकाल्ने, दाँत भर्ने, मेसिनबाट दाँत सफा गर्ने, फिक्स दाँत राख्ने, नक्कली दाँत बनाउने, दाँत र गिजाको चिरफार, दाँतमा हिरा राख्ने, दाँतको एक्सरे र दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू प्रदान गरिन्छ। सम्पर्क माछापुच्छ्रे डेन्टल क्लिनिक, महेन्द्र पुल, मेडिकल लाइन, पोखरा। फोन 061 543 301।
तपाईँको प्रत्येक शुभ कार्यको साथी एसआरकेसी ब्याङ्क्युट। कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रत्येक शुभ कार्यमा तपाईँको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईँले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाईँ मात्र हामीलाई सम्झनुहोस्। तपाईँको फोनको आधारमा हामी तपाईँले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क एसआरकेसी ब्याङ्क्युट, माटेपानी 12 नम्बर वडा अगाडि। फोन नम्बर 061540740, मोबाइल नम्बर 9856022604, 9856022605। Proprietor Rajaram KC, Jairam KC. आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस् मात्र सेवाको साथ हाजिर हुनेछौँ। एसआरकेसी ब्याङ्क्युट हो हाम्रो नाउँ।
के तपाईँ दाँत उपचारको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने वर्षौंदेखि तपाईँहरूको सेवा गर्दै आइरहेको मेश्रम घान्द्रुक डेन्टल केयर सेन्टरलाई सम्झनुहोस्। हामी भरपर्दो विश्वासिलो सेवा दिनेछौँ। हाम्रा सेवाहरू: दाँत र मुख सम्बन्धी जाँच, नयाँ दाँत बनाउने, मेसिनबाट दाँत सफा गर्ने, दाँतको जराको उपचार, सिसा र चाँदी भर्ने, दाँतमा खोल राख्ने, दाँतको रङको सिमेन्ट भर्ने, नमिलेको दाँत बनाउने, दाँतको सौन्दर्य उपचार, दाँतको एक्सरे, दाँत निकाल्ने, दाँत र मुख सम्बन्धी स्वास्थ्य शिक्षा। हाम्रो सम्पर्क ठेगाना Meshram Ghandruk dental care centre, KI Singh पुल, बगर 1, पोखरा। फोन 061544306, मोबाइल 9856020884, 9846023634। हाम्रो शाखा कार्यालय Safal dental clinic, Rambazar pension camp, Pokhara. Phone 061432418। All kind of dental and medical treatment.
Taste of Pokhara, best of Pokhara. Royal Didi Bahini kitchen, Buddhachowk 10, Pokhara. 250 जना अड्ने पार्टी हल र पार्किङको व्यवस्था भएको 99 जना महिलाहरूबाट सञ्चालन गरिएको रोयल दिदीबहिनी किचन। ग्राउन्ड फ्लोर वेस्टर्न खाना र खाजाको सुविधा। फर्स्ट फ्लोर टिपिकल नेपाली खाना र खाजाको व्यवस्था। चाइनिज, कन्टिनेन्टल, इन्डियन र नेपाली खानाको स्वादको लागि रोयल दिदीबहिनी किचन, बुद्धचोक 10, पोखरा।
फोन 061 537 137, मोबाइल 9846318057 र 9816146483।
हिँडेरै घरमा जाँदा खुसीको मुहार, प्यारालाइसिसका बिरामीहरूको उत्कृष्ट उपचार। प्यारालाइसिसका बिरामीहरूलाई हिँडाएरै घरमा पठाउने हाम्रो प्रण। प्रेसरले हानेर प्यारालाइसिस भएका बिरामीहरूको उपचार। प्यारालाइसिस र ढाड दुखेका बिरामीहरूको मात्र उपचार गर्ने पोखराको एक मात्र therapy centre Spark BND hospital प्राली नयाँ र आधुनिक व्यवस्थापन सहित सञ्चालनमा आएको जानकारी गराउँदछौँ। प्रेसरले हानेर प्यारालाइसिस भई शरीरको एक हर नचल्ने, लुलो भएर हिँड्न नसक्ने, मुख बाङ्गो भएका, बोल्न, खान, बस्न, उठ्न नसक्ने नयाँ तथा पुराना बिरामीहरूको उत्कृष्ट उपचार भइरहेको जानकारी गराउँदछौँ। ढाडमा नसा च्यापिएका तथा हड्डी खिइएका बाथका बिरामीहरूको विशेष उपचार। ढाड दुख्ने, हड्डी खिइएका, ढाडमा नसा च्यापिएका, बाथरोग तथा युरिक एसिड भई हातखुट्टाका जोर्नीहरू दुख्ने बिरामीहरूको सफल उपचार भइरहेकोले सम्पर्क राख्नुहोला। साथमा विभिन्न सेवाहरू थप गरिएको जानकारी गराउँदछौँ। प्यारालाइसिसका बिरामीहरूलाई क्याबिन तथा सेमी क्याबिनको सुविधा, गरिब तथा असहाय बिरामीको निशुल्क उपचार, उत्कृष्ट थेरापी तथा औषधि उपचार। फोनबाट पनि सम्पर्क गर्न सकिनेछ। सम्पर्क स्पार्क BND hospital प्राली, पोखरा 9 न्यू रोड, सभागृह चोक। फोन नम्बर 061 571 408, 98 560 26 750, मिड टाउन सुपर मार्केटको पछाडि।
पोखराको लेकसाइडबाट जाने क्रममा सेदीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सेदीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ।
यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था,
पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला।
सम्पर्क होटेल चारकोल प्राली, सेरी पोखरा 18। सम्पर्क नम्बर 9846904228, 42006 6।
प्रोपाइटर प्रदीप गुरुङ, सलेश महर्जन, दिजेश वाग्ले।
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी HD च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 Mbps सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी।
आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ यज्ञप्रसाद तिवारी हुनुहुन्छ, नेकपा माओवादी केन्द्र वडा नम्बर 28 का चाहिँ अध्यक्ष हुनुहुन्छ। के भन्नुहुन्छ आगामी कार्ययोजना, पार्टीका कुराहरू, समग्र कुराकानी उहाँकै मुखारविन्दबाट। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हस्, यो आउँदै गरेको चुनावमा चुनावको राजनीतिक विषयवस्तुमा कुरा राख्नमा निमन्त्रणा गर्नुभएकोलाई गोल्डन I टेलिभिजनलाई पनि धन्यवाद गर्दछु।
आराम हुनुहुन्छ?
हजुर, आराम।
पार्टीलाई कस्तो छ?
पार्टीलाई ठिक छ, राम्रो छ।
के गर्नु खोज्दैछ वडा नम्बर 28 मा पार्टीले?
वडा नम्बर 28 मा पार्टीले अहिले अब आउँदै गरेको चुनावमा अब कार्यकर्ताहरूको मनोबल बुझ्दैछ अहिले पार्टीले र आफू माओवादी केन्द्र घर घरमा जानुपर्छ, जनताको घर घरमा जानुपर्छ, सीमित बाहिर गफ मात्रै होइन, घरमै गएर पार्टीका सदस्यहरूको जनताहरूको मर्का बुझ्नुपर्छ भनेर अहिले हाम्रो हालसालै तपाईँको प्रत्येक टोलमा हाम्रो यो वडा नम्बर 28 को प्रत्येक टोल टोलमा गएर टोल कमिटी गठन गर्ने अभियानमा हामी हिँडिरहेका छौँ। जाँदाखेरि सबै जनताहरूले माओवादीप्रति माया गरेको हामीले महसुस गरेका छौँ। यही रूपमा अहिले पार्टी अगाडि बढिरहेको छ।
प्रतिक्रिया के छ माओवादी प्रतिको जनताको प्रतिक्रिया सुनाइदिनुहोस् न।
माओवादीप्रतिको जनतासँग माओवादीसँग आशावादी हुनुहुन्छ जनताहरू। यो परिवर्तन अहिले यो नेपालमा आएको परिवर्तन, सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र, यो समावेशी समानुपातिक, यो सबै माओवादीले एजेन्डा ल्याएको भन्ने जनताहरूले नै मनन गरिसक्नु भएको छ। जनताहरूले मनन गर्दा गर्दै नै अलिकति माओवादी नेताहरू नै यसमा अलिकति जनताहरूको घरमा नगएर यो कुराहरू अलि नबुझ्न आउनु कि भन्ने अहिले परिराखेको छ। हामीलाई जनताको घरमा जाँदा जुन माया पाएका छौँ त्यसमा हामी माओवादी नेतृत्वको नै अलिकति कमजोरी हो। जनताहरूको घर घरमा नजाने, जनतासँग टाढा हुने नेताहरू भएको महसुस हामीले अहिले गरिराखेका छौँ यो कार्यक्रमको दौरानमा।
जनताको आशा राम्रो छ तपाईँप्रति।
जनताको आशा राम्रो छ।
अब भरोसा दिनुहुन्छ कि निराशा दिनुहुन्छ?
होइन, भरोसै दिने, जनतालाई भरोसा दिनुपर्छ, ढाँट्न हुँदैन। एउटा राजनीतिक पार्टी भनेको जिम्मेवार पार्टी हो, ऊ समाज बनाउने जिम्मेवार राज्यको निकाय भएको पार्टीले जनतालाई भरोसा मात्रै होइन, जुन रिजल्टै दिने गरेर काम गर्नुपर्छ भन्ने वडा नम्बर 28मा माओवादी त्यसरी नै लागेको छ। जुन कुरा हो यथार्थ भनिदिनुपर्छ पार्टीले जनतालाई। हामीले यो गरिदिन्छौँ ऊ गरिदिन्छौँ भनेर जनतालाई अब गफमा मात्रै जनता धैर्य हुने स्थिति छैन, रिजल्टै दिने गरेर काम गर्नुपर्ने हुनसक्छ पार्टी जुनसुकै पार्टीले।
जनताको जनस्तर चाहिँ विकास भएको छ, चेतना स्तर,
विकास भएको एकदम राजनीतिक चेतना, सबै चेतना अहिले जनतामा वृद्धि भएको महसुस हामीले गरेका छौँ। उहाँहरूले अहिले त हाम्रा यिनी मिडिया होइन, अब हात हातमा मोबाइल भएको हुनाले सबै राष्ट्रिय समाचारहरू नै आकलन गर्न सक्ने हैसियत राख्नु भएको छ।
प्रविधि विकास होइन।
जनताले प्रवृत्तिले गर्दाखेरि जनताहरू धेरै सचेत हुनुभएको छ। त्यही भएर जनताहरूलाई ढाँटेर अब राजनीतिक पार्टीले यो गरिदिन्छौँ ऊ गरिदिन्छौँ भनेर जनताहरू विश्वस्त हुने स्थिति छैन। जनतालाई रिजल्टै दिनुपर्छ। जुन पार्टीले घोषणापत्र ल्याउँछन् चुनावको मुखमा, ती घोषणापत्र त अब कहाँ हो कहाँ कार्यान्वयन हुने स्थितिमा त जनताले बुझिसकेका छन्। अहिले जनताले ढाँटेर हुँदैन, पार्टीले जनतालाई ढाँट्नु हुँदैन।
तपाईँको पार्टीले चाहिँ समावेशी समानुपातिकलाई चाहिँ कसरी बनाएको छ वडा नम्बर 28मा?
वडा नम्बर 28मा तपाईँको हामीले यो समावेशी पनि हामीले जुन अहिले 35% आधारमा हामीले महिलालाई राख्नुपर्ने, 35% महिला अनि दलित हामीले 20% छुट्याइसकेको छ।
ए 35% महिला अधिक। छुट्याइसक्यो 20% महिला।
हाम्रो कमिटी पनि त्यो अनुसार फर्मेट भएको छ। अब त्यस
अध्यक्ष, मलाई चाहिँ एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँले चाहिँ बडा मिठो कुरा गर्नुभयो। के कुरा भने 20% 35% भन्नुभयो, पर्सेन्टका कुरा पनि गर्नुभयो। त्यो क्षमतावान बनाउनु पऱ्यो भन्ने चाहिँ म चाहिँ सोध्छु, मेरो विचार त्यस्तो लाग्छ। यो होइन, कतिपयले त्यो अपाच्य पनि हुनसक्छ होला, माफी चाहन्छु त्यसको लागि। तर क्षमतावान बनाउनु पऱ्यो के महिलालाई चाहिँ तपाईँ क्षमतावान महिलालाई चाहिँ दिनु पऱ्यो।
होइन, महिलाहरूलाई
वडामा चाहिँ 33 नम्बर वडामा एकजना मात्र वडा अध्यक्ष होइन भने 33मा कम्तीमा पनि तपाईँ 35कै हिसाबले गर्ने हो भने 11-12वटामा चाहिँ दिनुपर्ने होइन। हरेक पार्टीले पनि त्यो किसिमको
हो होइन, हामीले वडा नम्बर 28को फेजमा अहिले अब म पार्टी अध्यक्ष भएर म दुई कार्यकालमा चल्दैछु पार्टी अध्यक्ष। मैले महिला नेतृत्वहरूलाई अब तपाईँहरूले घरमा मात्रै बस्ने होइन, वडाकै नेतृत्व गरेर क्षमतै बनाएर वडा अध्यक्षकै दावा तपाईँहरूले वडा अध्यक्षकै दावा गर्नुपर्छ, पार्टीको पनि तपाईँहरूले नेतृत्व दावा गर्नुपर्छ भनेर हामी घर घर गएर महिलाहरूलाई पनि सम्झाइरहेका छौँ।
क्षमतै बनाउने हो, क्षमतावान बनाएर दिने हो, कार्यकारी दिने।
त्यसमा महिलाहरू एग्रेसिभै ढङ्गले नेतृत्वमा आउनैपर्छ भनेर जुन ढङ्गले आउनुभएको छ त्यो उत्साहजनकै छ। हामीले पनि गएर उहाँहरूलाई यो अब महिलाको अधिकार अहिले त अब तपाईँको जुन मुखमा आउँदै गरेको निर्वाचनमा हाम्रो वडाबाट नै हाम्रो पार्टीबाट 5 जनाको उम्मेदवार सिफारिस गर्दाखेरि 2 जना, एकजना दलित महिला, एकजना महिला गरेर 2 जना हामीले उम्मेदवार छान्न पर्यो।
त्यो त संविधानले दिएकै कुरा भयो, त्यो बाहेकको अब के गर्छ तपाईँको पार्टीले भन्ने हो,
संविधानले दिएकै कुरामा पनि त्यो बाहेक पनि अब पार्टीमा पनि महिलाहरूलाई नेतृत्वमा ल्याउनको लागि हामीले
पहल गर्नुभएको छ।
पहल गरिरहेका छौँ। उहाँहरू आउन इच्छुक पनि हुनुभएको छ। अलिकति हामीले माओवादीमा अब अलिकति बुझाइमा घर घरै नजानु नै नेताहरू तपाईँको सीमित नारामा मात्रै भएर भएन, घर घरै गएर सम्झाउनु पऱ्यो। यो अधिकार माओवादीले ल्याएको, यो अहिले स्थानीय निकायमा दलित महिला अनिवार्य हुनपर्ने नीति पनि माओवादीले पास गरेको भनेर हामीले बुझायौँ भने जनता स्पष्ट हुनुहुन्छ, महिलाहरू अगाडि आउनुहुन्छ, यसमा हामी आश्वस्त छौँ।
यसरी चाहिँ पर्सेन्टका हिसाबमा चाहिँ महिला दलितलाई समेट्दाखेरि उहाँहरूको त्यो समुदायमा महिलाहरूकोमा चाहिँ सकारात्मक प्रभाव कस्तो देख्नु भएको छ, दलित समुदायमा चाहिँ सकारात्मक प्रभाव कस्तो देख्नु भएको छ?
सकारात्मक प्रभाव यही अब तपाईँलाई हालसालै हाम्रो 2 दिन अगाडि हाम्रो यहीँ दलित गाउँ एउटा नेपाली टोल अनि हाम्रो उता सुधार टोल छ, त्यसमा हामीले टोल कमिटी गठन गर्न जाँदाखेरि एकदमै माया पायौँ। हामीहरूले एउटा कार्यक्रम तपाईँको चौतारामा गर्ने भनेर हाम्रो टार्गेट पार्टीको थियो भने उहाँहरूले घरमै बोलाउनु भयो। घरमै बोलाएपछि हाम्रै घरमा गर्नुहोस्, तपाईँहरू किन अहिलेसम्म हाम्रो घरमा आउनु भएन, हामी तपाईँहरूप्रति हामी धेरै आशावादी छौँ भनेर हामीले दुईवटा कार्यक्रम राम्रो यो 2 दिन अगाडि भव्य रूपमा सम्पन्न गरेको स्थिति छ। हामीलाई धेरै नै माया गर्नुभएको छ। यसमा मैले पनि अहिले महसुस गरेको छु, हामी जनताको घरमा अलिकति टाढा भएर रहेछौँ, नेता टाढा हुनुहुँदो रहेछ जनतासँग। हामीले यो पार्टी प्यालेसमा एउटा आमा समूहमा कार्यक्रम गर्नभन्दा यस्ता टोल कमिटी जनताकै घरमा गएर पानी चिया खाएर हामीले कार्यक्रम गर्नु हुँदो पर्दो रहेछ भन्ने महसुस भएर माओवादी पार्टीले अहिले टोल टोल घर घरै जाने।
अति राम्रो।
अहिले हामीले यो पार्टी प्यालेस तपाईँको आमा समूह भवनमा कार्यक्रम होइन, जसको घरमा हुन्छ हामी गुन्द्रीमा बसेर कार्यक्रम गर्ने, जनतालाई पार्टीका नीतिहरू बुझाउने, पार्टीले यो गरेको अब तपाईँहरूलाई यसो यसो गर्छौँ भनेर बुझाउँदा नै जनताहरू धेरै आशावादी हुनुहुन्न रहेछ भन्ने हामीले मनन पनि गरेछौँ। अब हाम्रो पार्टीको नीति पनि कहीँ कसैको भवनमा भन्दा नि घरमै गएर कार्यक्रम गर्ने नीति नै बनाएका छौँ। त्यही अनुसार वडा नम्बर 28 मा माओवादी पार्टी हिँडेकै छ।
दलितसँगै खाने दलितसँगै बस्ने भन्ने चाहिँ केही पार्टीहरूले चाहिँ यो नारासहितका कामहरू गरेका रहेछ।
होइन, त्यो पनि आयो। अहिले मैले हालसालै गर्दाखेरि अबबाट हामी एउटै भान्सा, त्यो त माओवादीको 51 सालबाट जनयुद्ध गर्दाखेरि यो माओवादीको नीति 51 सालकै नीति हो। यो हामीलाई समस्या छैन। हामीले यो जात ऊ जात भन्दैनौँ। जुन म कहिलेकाहीँ हामी पोखरामा जाँदाखेरि, मेरो घर पोखरामा पनि छ, उहाँ बस्दाखेरि यहाँ समस्या हुनेलाई मैले हामी घर लगेर सँगै खाने, यता सँगै खाने, एकै ठाउँमा बस्ने, यो छुवाछुतकोमा माओवादीलाई यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने होइन, समान ढङ्गले हामी एउटै हौँ, रगत रातो छ, मान्छे एउटै हौँ भन्ने धेरै माओवादी त 51 सालबाटै यो जनयुद्ध गर्न।
अब तपाईँ कहाँ पुग्नुभयो त भन्ने कुरा रह्यो। तपाईँको पार्टी चाहिँ त्यो त तपाईँले 51 सालमा सुरु गर्नुभयो, केही पार्टीले अहिले गर्ला केहीले भोलि गर्ला, त्यो फरक कुरा रह्यो। तर अब तपाईँको पार्टी चाहिँ त्यो दलित समुदायलाई, महिलालाई, अल्पसङ्ख्यलाई, होइन, मुस्लिमलाई समेटेर अब कहाँ लाँदैछ, कति अगाडि जाँदैछ भन्ने कुरा रह्यो।
होइन, अब यो हाम्रो पार्टीले अब तपाईँको दलितले मुस्लिमले अब यो जनजाति सबै हामी त एउटै हो, एउटै ढङ्गले नेतृत्वमा अगाडि बढ्नुपर्छ। यहाँ कोही ठुलो सानो छैन। हामी बाहुनसँग भएको क्षमताभन्दा बढी दलितसँग क्षमता हुन्छ। यो सबै यो जातभात भन्ने हुँदैन, क्षमता सबैको बराबर हुनुपर्छ भन्ने ध्येयले लानुपर्छ। क्षमता सबैको स्वीकार्न पनि पर्छ, सबैको क्षमता हुन्छ, आफ्नो आफ्नो ठाउँमा सबैको क्षमता हुन्छ, त्यही ढङ्गले स्वीकारेर हिँड्छ माओवादी। मसँग बोल्ने क्षमता छ भने एकजनासँग काम गर्ने क्षमता होला, एकजनासँग केही सिपको क्षमता होला, सिप त क्षमता सबै व्यक्तिसँग आफ्नो आफ्नो क्षमता हुन्छ भन्ने ढङ्गले माओवादी हिँड्छ। यो ठुलो धेरै योसँग क्षमता बढी छ, योसँग छैन भनेर माओवादीले यो क्षमता नभएको यसलाई तलै राख्नुपर्छ भन्ने होइन। ऊ क्षमता नभएकोलाई बरु हामीले कसरी हुन्छ, उसलाई कसरी वृद्धि गराउने, उसलाई कसरी माथि लाने, उसलाई कसरी नेतृत्वमा पुर्याउने भन्ने कुरामा नै टेवा दिन्छ।
वृद्धि गराउने, अभिवृद्धि।
जस वडा नम्बर 28 मा मैले जुन पार्टीको नेतृत्व गरेर हिँडिसकेपछि मैले सबै जनताबाट माया पनि पाएको छु, सबैसँग तपाईँको सबैको सबै।
यहाँको वडामा चाहिँ अथवा चाहिँ वडा नम्बर 28 मा दलित बस्ती कति समुदाय, कति मतलब कति बस्ती छ, कतिजना छन् अथवा कति छ घर धुरी, के जानकारी छ?
वडा नम्बर 28 को एक्ज्याक्ट धुरी त मैले त्यति धेरै डाटा त निस्केको छैन, तर एक तिहाईको हाराहारीमा समग्र वडा नम्बर 28 मा हेर्दाखेरि एक तिहाई
जनजाति,
जनजाति दलितभन्दा जनजाति अलिक कम नै हुनुहुन्छ। जे होस् 25% दलित हाम्रो वडा नम्बरमा 28 मा हुनुहुन्छ।
जनजातिको विकासको लागि के सोच्नु भएको छ?
जनजातिको विषयमा पनि अहिले भर्खर चाहिँ हामीले अब जनजाति जे होस् अलिकति कम नै नेता माओवादीमा जनजाति अलिकति थोरै कम भएको जस्तो वडा नम्बर 28 मा हुन्थ्यो।
तर हाम्रो देश चाहिँ
हामीले यहीँ जिमिरे गाउँमा गएर माओवादीले अहिलेसम्म नगरेको कार्यक्रम जिमिरे हाम्रो गुरुङ बस्तीमा गएर हामीले कार्यक्रम गऱ्यौँ। उहाँ जनजातिको नेता, राम्रो नेताहरू हामीले उपस्थित गरेको छौँ। उहाँलाई कसरी अगाडि लानुपर्छ, उहाँलाई कसरी नेतृत्वमा पुर्याउनुपर्छ, यो जनजातिको पार्टी हो, यो दलितको पार्टी हो, यो महिलाको पार्टी हो भनेर हामी त्यतैतिर धेरै केन्द्रित भएका छौँ। र यो हामीले जनजातिको नि राम्रो नेता जन्माउन सक्छौँ कि जस्तो वडा नम्बर 28 मा अहिले माओवादी केन्द्रलाई भान भएको छ।
तर हामी चाहिँ यो मानेमा गर्व गर्नुपर्छ, विभिन्न जात समुदायका चाहिँ होइन एउटै ठाउँमा एउटै थालमा बसेका छौँ है, यो चाहिँ गर्व गर्नुपर्छ।
गर्व गर्नुपर्छ एकदम। तपाईँको 4 जात 36 वर्णको वर्ग हामी जो भए पनि सबै वडा नम्बर 28, अहिले त समग्र 28कै कुरा गर्नु पऱ्यो, जो भए पनि हामी एउटै हौँ।
36 के अरे 36 फुलबारी।
महिला पुरुष भन्ने फरक हुँदैन, जो भए पनि हामी 28कै जनता हौँ।
यो चुनावको टाइममा चाहिँ यो मात्र भने त होइन, नारा त होइन।
होइन, समग्र मैले बारम्बार यो हामी एउटै हौँ, एउटै ढङ्गले हिँड्नुपर्छ।
ओके नेताजी, अब चुनावकै कुरा गरौँ, के छ तयारी, के छ?
चुनावको तयारीका लागि नै अब टोल टोलमा सङ्गठन गठन गर्दै हिँडेको स्थिति छ।
त्यो त ठिक छ, पार्टीले गरेको छ, तपाईँको तयारी के छ?
मेरो तयारी अब मेरो तयारी नै यस्तो छ।
खोल्न मिल्छ अब त टाइम पनि आइहाल्यो खोल्न,
अब माओवादी पार्टी एउटा कुरो कस्तो छ भने
गठबन्धनका कुरा पनि आयो होइन?
व्यक्तिभन्दा पनि पार्टी सिस्टम प्रणाली भन्ने छ। अब पार्टीले निर्णय गरेको खण्डमा त उठ्नुपर्छ, तैँले जनताको सेवा गर्नुपर्छ भनेर पार्टीले पठायो भने त्यो पनि तयारीमै अवस्थामा छु। होइन त अरू साथीहरूलाई अगाडि लानुपर्छ, पार्टीको अध्यक्षले पार्टी कामै गर्नुपर्छ भने त्यो पनि तयारी नै अवस्थामा छु। पार्टीले जे निर्णय गर्छ त्यही निर्णय मानेर जाने स्थितिमा छु म। र अब समग्र अहिले हजुरले थोरै कुरो गठबन्धनको विषय पनि भन्नुभयो। गठबन्धनको विषयमा अब हाम्रो अहिले केन्द्रमा जुन एलायन्स गठबन्धन बनेको छ, यो गठबन्धन केन्द्र, प्रदेश, जिल्ला, महानगर हुँदै जे लागू हुन्छ वडा नम्बर 28मा नि त्यही लागू हुन्छ भन्ने म हजुरलाई जानकारी गराउँछु। र यो गठबन्धन फेरि अहिले होला काङ्ग्रेस र माओवादीको तपाईँको राजनीतिक एजेन्डा त मिल्दैन, फरक फरक एजेन्डा भयो भने अहिलेको गठबन्धन फेरि यो अलि प्रतिगमन विरुद्धको यो समय जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा दुई तिहाईको सरकार हुँदा केपी ओलीजीले यो दुई दुईचोटि भङ्ग गरेर बनेको गम्भीर यो गठबन्धन हो। यो गठबन्धन जहाँसम्म लाग्छ त मलाई यो केन्द्रदेखि प्रदेश वडासम्म यो गठबन्धन भएर कायम हुन्छ जस्तो लाग्छ। गठबन्धनको स्थितिमा अब आफै अध्यक्ष, आफै पार्टीको अध्यक्ष, माओवादी पार्टीले अध्यक्ष पाउँछ भन्ने ग्यारेन्टी पनि छैन, नपाउँछ भन्ने ग्यारेन्टी पनि छैन। त्यसमा अब गठबन्धनले जे निर्णय गर्छ त्यो मानेर जाने माओवादी केन्द्र तयार छ।
म थोरै तपाईँको व्यक्तिगत कुरा गर्न चाहन्छु। कति भयो यहाँ राजनीतिमा सक्रिय भएको?
अब सक्रिय भएको त म अब तपाईँको 64 सालबाटै हो, 64 सालबाट राजनीतिमा सक्रिय भएँ। अब मैले दुई कार्यकाल यहाँ पहिला हाम्रो मास्टन गाविस थियो, मास्टन 14 वर्ष भयो राजनीति सक्रिय।
14 वर्ष भयो।
अब जे होस् कम्युनिस्ट
यो 14 वर्षको दौरानमा चाहिँ के पाउनुभयो तपाईँले? तपाईँले के पाउनुभयो, जनताले के पायो?
होइन,
अलिअलि विश्लेषण कहिलेकाहीँ विश्लेषण गर्नुहुन्छ, मैले यत्रो वर्ष राजनीतिमा त्याग गरेँ, समय दिनुभयो नि पार्टीलाई, तपाईँको
होइन, यसो राजनीतिमा व्यक्तिगत पाउने त केही नै छैन नि।
व्यक्तिगत पाउनुभयो, जनताले के पायो?
व्यक्तिगत केही जनताले पनि व्यक्तिगतमा केही पाएन।
त्यो दुईवटा कुरा चाहिँ मलाई आज थोरै
अहिले जुन हाम्रो तपाईँको यत्रो 200 वर्ष शासनहरूको राजतन्त्र, यो तपाईँको यो 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलनले जुन गणतन्त्र स्थापना भयो, अहिले सङ्घीयता, तपाईँको धर्मनिरपेक्षता, अब तपाईँको यो के अरे गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा नारा अधिकार छ नि, यो स्थानीय निकाय पाएकै यही हाम्रो यो यही पाइयो नि, यही पाइयो, अहिले यही व्यवस्था पाइयो, यही उपलब्धि भयो।
यही उपलब्धि भयो।
अरू व्यक्तिकोमा राजनीतिमा व्यक्तिलाई लाभ हुन्छ भन्नेमा म कति पनि आशा राख्दिनँ।
तपाईँ सन्तुष्ट शान्तुष्ट? ठिक छ, ठिक छ, यसलाई मैले यो कुरा पनि मैले ओके गरेँ। जस्तै चाहिँ यही कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि के छ तपाईँ?
होइन, यसमा तपाईँको जुन यो कुरालाई पनि अलिकति तपाईँको अहिले अब सङ्घीयतामा जुन भड्किलो आयो खर्च, यो ठुलो धनराशि गयो भन्ने छ नि त। यो राजनीतिक ल्याउनु त ल्यायो व्यवस्था, तर यसलाई व्यवस्थापन गर्न नसकेको जस्तो जुन अब हाम्रो यो वडा नम्बर 28मा त अहिले त हामीले त तपाईँको घरमै एउटा हाम्रो त सरकार छ नि त। अब प्रदेशमै तपाईँको धेरै भ्रष्टाचार भयो, यो प्रदेश मन्त्री चाहिँदैनन्, प्रदेश सरकार चाहिँदैन भन्ने छ। जुन केन्द्रले पनि तल प्रदेशमा नदिएको कि अधिकार, केन्द्रले अब यो प्रदेशमा दिएपछि त हामी यी ठुल्ठुला नेताहरूले नि हाम्रो के काम के अर्थ हुन्छ, प्रदेशमा गएपछि सबै प्रदेशले अधिकार गर्छ भनेर रोकेको कि जस्तो लाग्छ। यो जुन अहिले आएको व्यवस्थालाई अलिकति कार्यान्वयनमा चुस्त दुस्त गरेर लानुपर्छ भन्ने लाग्छ।
अझै गर्नुपर्ने बाँकी केही छ?
होइन, तपाईँको छन् अब वडा नम्बर 28मा, अब तपाईँको अब वडा नम्बर 28कै कुरा आएर म 28कै नेता भएको हुनाले हामीले जुन अब यो 5 वर्षको पिरियडमा हाम्रो वडाबाटै लगभग 7 करोडको धनराशि तपाईँको राज्यको बजेट खर्च भयो।
के के छ तपाईँका सपनाहरू हुन्छ नि एउटा चाहिँ नेता भयो
तर उपलब्धि वडाबाट 7 करोड पैसा यहीँ गयो भनेर तपाईँको जनताले यत्रो पैसा महसुस गर्ने ठाउँ भएन।
महसुस
अब जुन अलिकति जुन जुन ठाउँमा योजनामा हाम्रो लगानी हुनुपर्ने थियो, विनियोजन हुनुपर्ने थियो, त्यो ठाउँमा नभएको कि अलिकति पैसा त्यो अलिकति त्यो खर्च अर्न पर्ने, चुहावट भन्दा पनि खर्च हुनुपर्ने ठाउँ यो योजना हुन पर्थ्यो।
चुहावट
अब अहिले तपाईँको यो हाम्रो भ्यू टावरको राष्ट्रिय समाचारै भएछ। अब त्यति बेला वडा अध्यक्षजी निर्मलजी र म एउटै पार्टीमा थियौँ। मैले यो भ्यू टावरमा अहिले पैसा नहालौँ, यो जनताको अहिले सबभन्दा बाटो खानेपानी समस्यालाई समाधान गरौँ भन्दाखेरि त्यतिखेर वडा अध्यक्षजीले नै मान्नु भएन। अब भ्यू टावर भयो, अहिले गेट हाम्रो जुन वडा नम्बर 28को प्रवेश गेट हजुरले पनि देख्नुभयो, त्यो गेटभन्दा पनि अहिले खानेपानीको अब ती खानेपानीको अनि त्यहाँबाट तपाईँको यी बाटाघाटा अझै पनि तपाईँको
मूल समस्या जुन छ तपाईँको पार्टीको र तपाईँको चाहिँ अबको यो वडा नम्बर 28 विकासका लागि चाहिँ प्राथमिकतामा के के रहनेछ?
हाम्रो पार्टीले अहिले मेरै नेतृत्वमा पहल गरेर लगभग 2-3 वटा योजना मैले प्रदेश हाम्रो स्थानीय निकाय नभएको स्थितिमा प्रदेश सरकार प्रदेश सांसदबाट लगभग यहाँ मास्टरनामा तपाईँको यही मास्टरनामा 3-4 वटा योजना हाम्रा पारेको छौँ।
पार्नुभयो।
त्यसमा एउटा डुँडखोला खानेपानी तपाईँले यहीँ तल माथि पनि एउटा लगभग 1,20,000 लिटरको ट्याङ्की बनेछ, अहिले काम हुँदैछ, तल पनि ट्याङ्की बनेछ, अब पाइप ल्याएर बिछाउने काम हुँदैछ। र एउटा तपाईँको रत्नसभा स्कुललाई खानेपानी त्यो 10 लाख रुपियाँ, त्यो पनि मेरै पहलमा माओवादी पार्टीकै पहलमा तपाईँको यहीँबाट स्कुलमा लाने भनेर त्यो पनि काम हुँदैछ। अनि एउटा अचमारा खानेपानी त्यसलाई पनि 10 लाख रुपियाँ माओवादी केन्द्रकै प्रदेश सांसदबाट परेको विनियोजन रकम त्यो 10 लाख पनि काम हुँदैछ। र एउटा 20 लाख रुपियाँ तपाईँको यही हाम्रो स्याङखुती कणेल गाउँ हुँदै यो देउराली जाने बाटोको त्यो 20 लाख रुपियाँ त्यहाँ ढलानको बाटो त्यहाँ काम हुँदैछ। र ज्यामिरेमा एउटा खानेपानी अथवा त्यो एउटा फुड ट्र्याकको विषयमा 7 लाख रुपियाँ त्यो पनि अहिले माओवादीले पहल गरेर त्यो काम पनि हुँदैछ। सम्बन्धित जहाँ बाटो असिलो छ, जहाँ खानेपानीको समस्या त्यसैमा ध्यान दिनुपर्छ। यी योजनालाई सम्पन्न गरिसकिसकेपछि बल्ल गेट, भ्यू टावर अनि यी आमा समूहका भवन, आमा समूह जुन हाम्रो वडामा अहिले विनियोजन भएको बजेटमा आमा समूहका भवनहरू बनेका छन् लगभग 7-8 वटा, ती न ठुलो कार्यक्रमहरू मिल्छ त्यहाँ पैसाले त्यति धेरै। अब एउटा आमा समूहलाई पैसा दियौँ भन्ने वडा अध्यक्षको पहिला त्यो घोषणापत्रमा सबै ठाउँमा आमा समूह भवन बनाइन्छ भनेर घोषणापत्र तयार गर्ने अनुसार काम गर्नु के गर्नु त्यो अब उहाँसँग नि सोध्नु पर्ला। तीभन्दा नि यी काममा
तपाईँको प्राथमिकता के रहने भयो भन्ने भयो मैले अब चाहिँ आउँदाखेरि अब चुनावमा तपाईँको पार्टीको तपाईँको चाहिँ प्राथमिकता के रहने?
मेरो प्राथमिकता त सब हाम्रो सबभन्दा पहिला खानेपानी, एक घर एक धारा अब खानेपानी अनिवार्य छ, नत्र भने हामीले जुन हाम्रो यो बस्ती अहिले बसाइसराई प्रक्रिया छ नि, सबभन्दा खानेपानी भयो भने त्यो पनि रोकिने समस्या हाम्रो बसाइसराईको समस्या आउँदैन।
ओके।
पहिला खानेपानी अनि बाटो अनि शिक्षा अनि स्वास्थ्य, यी सबभन्दा जनतालाई आधारभूत आवश्यकता। यो आधारभूत आवश्यकता पुरा गरेर मात्रै अनि बल्ल अन्त अलिकति अरूको काममा लाग्नुपर्छ। अनि विकास त सबै ठाउँमा गर्नुपर्छ, हामीलाई सबै आमा पार्टी प्यालेसहरू आमा समूह भवनहरू चाहिन्छन्, तर सबभन्दा पहिला महत्त्वपूर्ण ध्यान हाम्रो यसमा दिन पर्यो। यसमा अलिकति योजना त सुरु त भएका छन् तर सम्पन्न भएको छैन। तपाईँको ट्याङ्की बनेछन् खाली छ, पानी कहाँबाट ल्याएर हाल्ने राख्ने ठाउँ छैन। यसलाई पहिचान गरेर सबभन्दा तपाईँको यो समस्या समाधान गर्नु पऱ्यो नि त। अब यहीँ हाम्रो यो सौर्य बजारमा नि खानेपानीको समस्या छ, यहीँ लामछिने गाउँमा खानेपानीको समस्या छ, यहाँ ट्याङ्की बनेछन्, अब त्यो ट्याङ्कीमा पानी हाल्नलाई बजेट छैन। हेर्नु, यो बजेट सङ्कलन गरेर यहाँ
शिक्षाको विषयमा के रहन्छ? समान शिक्षा पाउनका लागि यहाँका बालबालिका
शिक्षाको विषयमा पनि तपाईँको शिक्षामा राज्यले ठुलो धनराशि खर्च गरेको छ। यहीँ उता रत्नशोभा मावि छ, त्यो माविको सञ्चालक समितिको सदस्य पनि हुँ म। जुन राज्यले तपाईँको बच्चालाई खाजा खानाको लागि एउटा बच्चालाई एक मन्टेश्वरीबाट पाइपसम्म 15 रुपियाँको दरले राज्यले पठाएको छ। राज्यले धेरै अब भवनलाई भनेर तपाईँको पोहोर 90 लाख रुपियाँ आएर हामीले एउटा भवन निर्माण गरिसक्यौँ। अहिले पनि तपाईँको राष्ट्रपति कार्यक्रम अन्तर्गत 36 लाखको भवन भनेर हामीलाई परेको छ, तर भवन मात्रै पऱ्यो, भित्र हामीले शिक्षाको गुणस्तर सुधार गर्न नसकेको स्थिति छ। शिक्षाको गुणस्तर मात्रै सुधार गरिदिने भने यहाँ तपाईँको सुलभ रूपमा शिक्षा आर्जन गर्न पाउँछन्। यहाँ बोर्डिङमा कालिका जान्छन् बच्चाहरू, ती बच्चा रोक्नको लागि नै हाम्रो शिक्षामा सुधार गर्नुपर्ने हुन्छ। शिक्षामा सुधार गर्न अलिकति थोरै प्रशासनै अलिकति टाइट हुनुपर्ने छ, प्रशासन अलिकति सुधार्न नसकेको स्थिति म स्वयं व्यवस्थापन समितिमा बसेर अनुभव भयो। यो शिक्षा सुधार्न एकदम आवश्यक छ शिक्षालाई, नत्र राज्यले ठुलो धनराशि खर्च गरेको छ, यहीँ राम्रो शिक्षा पाउँछन्। त्यो वातावरण अब हामी सबै मिलेर, सबै राजनीतिक दल मिलेर शिक्षालाई कसरी अगाडि बढाउने भनेर सबैले ध्यान दियो भने बन्छ।
महिला विकासका लागि कस्ता कस्ता कार्यक्रमहरू गर्ने योजनामा हुनुहुन्छ तपाईँ?
महिला विकासका लागि त
यदि तपाईँ आउनुभयो, तपाईँको पार्टी सरकारमा आयो भने
महिला विकास हामी आयौँ भने महिलाले सबभन्दा तपाईँको आफूले यहाँ उद्यमी तपाईँको यही हाम्रो तपाईँको महिला उद्यमी अहिले बजारहरूमा तपाईँको बाटेको धुप छ नि, घरमा त्यही तालिम दियो भने मान्छेले घर बस्दा बाटेको धुपले पनि व्यवसाय गर्न सक्दो रहेछन्।
उद्यमी महिला
हाम्रो टपरी बुनेर जुन अब टपरी बुनेर त्यस्ता त्यस्ता सिपहरू सिकायो भने त्यसैले पनि महिलाले त्यो व्यवसाय गर्न सक्ने। अब झिलिङ्गा भए भनौँ न यस्ता यस्ता तपाईँको घरमै बसेर गर्न सक्ने त्यस्तामा राज्यले लगानी गरिदिनु पर्यो, त्यस्तो सिप सिकाइदिनु पर्यो महिलालाई। माओवादीले जित्यो भने सबभन्दा पहिला तपाईँको घरयासी महिलाहरूलाई आफ्नो काम पनि भ्याउने, आफूलाई घर चलाउने आय आर्जनको स्रोत पनि निकाल्ने गरेर नि अगाडि बढ्छ। सबभन्दा यो नगरिकन सबैमा घर घरमा सक्षम हुँदैनन्। सबभन्दा पहिला तपाईँको घरमै नै आम्दानीको स्रोत बढाउने उपाय खोज्नुपर्छ जनप्रतिनिधिहरूले र वडाले पनि त्यसरी नै लाग्नुपर्छ। माओवादी केन्द्र त्यही नारा लिएर अहिले चुनावमा पनि जान्छ।
अन्य पार्टीलाई चाहिँ कसरी समेट्नुहुन्छ? सहकार्य गर्ने विचार छ कि त होइन, हामीलाई चाहिँ उहाँले चाहिँ सत्तामा हुँदाखेरि यस्तो गरे अथवा चाहिँ हामीले यसो गर्नुपर्ने हुन्छ भन्ने हुन्छ?
होइन, अब यस विकासका निर्माणमा राजनीतिक पार्टीहरू तपाईँ बाँडिनु हुँदैन। विकासका निर्माणमा तपाईँ एकै ठाउँमा आए मात्रै हाम्रो ठाउँको विकास हुन्छ। वडा नम्बर 28 को राजनीतिक हो चुनावमा त अहिले त अब चुनाव आउनलाई अब आफ्ना आफ्ना पार्टीका एजेन्डाहरू लिएर जाने, आफ्नो आफ्नो पार्टीले जनतालाई यो गर्छ, यो ठाउँलाई यो बनाउँछ भने हाम्रो जुन महत्त्वपूर्ण ठुलो एउटै इस्यु हुन्छ। अब राष्ट्रको इस्यु विदेशी नीतिमा एउटै हुनुपर्छ भने जस्तो हाम्रो यहाँ वडा नम्बर 28 मा पनि विकासका नीतिमा सबै राजनीतिक दल एक ठाउँमा उभिए मात्रै हामीले यो वडा नम्बर 28लाई विकास गर्न सक्छौँ। र अब अहिले अब चुनाव आउँदै गर्दा गठबन्धनको कुरा चलिरहेका छन्। अहिले हामी आफ्नै आफ्नै ढङ्गले प्रचार प्रसारमा हिँडेका छौँ। अब काङ्ग्रेस आफ्नै ढङ्गले हिँडेको छ, माओवादी केन्द्र आफ्नै ढङ्गले हिँडेको छ, एकीकृत समाजवादी आफ्नै ढङ्गले हिँडेको छ। अब जे होस्, अब जिल्लाबाट तपाईँको यो ठाउँमा गठबन्धन गरेर जानुपर्छ भन्ने हामीलाई निर्देशन आयो भने, पार्टीको निर्देशन आयो भने हामी पनि त्यही ढङ्गले गठबन्धन वडा नम्बर 28मा गठबन्धन जिल्लाले निर्देशन दियो भने अर्को तयारी नै गरेर जान्छौँ
गठबन्धन गरेर जाने सक्ने सम्भावना पार्टीको निर्देशन।
पार्टीको निर्देशन अनुसार। नत्र अब यही नम्बर यही वडामा मात्रै गठबन्धन अरू भन्यो भने त्यो सम्भावना छैन। फेरि यो वडामा 28मा मात्रै गठबन्धन गर्यो भने अब अहिलेसम्म अब तपाईँको आफ्नै आफ्नै ढङ्गले जानिन्छ। अब तपाईँको अहिले त केन्द्र, प्रदेश, जिल्ला, महानगरबाटै गठबन्धन गरेर आयो भने यही नम्बर वडामा मात्रै गठबन्धन नगर्ने भन्ने पक्षमा माओवादी छैन।
बल्ल नेताजी, हो, चुनाव जित्न के चाहिन्छ? कार्यकर्ता, आर्थिक अथवा पैसा या चाहिँ तपाईँको चाहिँ लोकप्रियता?
चुनाव जित्न मेन चुनाव जित्न खास कार्यकर्ता, लोकप्रियता, यो आर्थिक पाटोलाई जोड्न हुँदैन। चुनावमा आर्थिक लाग्दैन। आफ्नो विकासका एजेन्डा, राजनीतिक इमान्दारिता, राजनीतिक विचार नै चाहिन्छ बढी। विचारमा प्रतिबद्ध भयो, राजनीतिक इमान्दारिता भयो, नेताहरूले इमान्दारिता देखाउन सक्यो भने जनताहरूले पक्कै पनि भोट दिनुहुन्छ। आर्थिक बाटो देखाएर तँलाई यो पैसा दिन्छु, तँलाई यो जागिर खुवाइदिन्छु, तँलाई यहाँ लैदिन्छु भनेर अब जनता विश्वास मान्नेवाला छैन। त्यो राजनीतिक पार्टीले गर्नु नै हुँदैन। तपाईँको के अरे मासु भात खुवाउने यस्ता कुरामा राजनीतिक पार्टी जानु हुँदैन। इमान्दार ढङ्गले जनतालाई विचार दिने हो, जनताका समस्या विकास निर्माणका आफ्ना सक्ने समस्यालाई सम्बोधन गरेर जान्छौँ भन्ने हो, जान सक्नेलाई जान्छौँ भन्ने हो, नत्र हामी पहल गर्छौँ भन्ने हो। जनतालाई झुटो आश्वासन दिएर चुनाव जितेर अर्थ पनि छैन, झुटो आश्वासन दिन नै हुँदैन। इमान्दारी ढङ्ग राजनीतिक पार्टी इमान्दार भएर इमान्दार ढङ्गले जनताको घरमा जान गए मात्रै चुनाव जितिन्छ, नत्र त्यो होइन।
जहाँ गयो भने जित्न सकिन्छ, सम्भव।
झुटो आश्वासन तपाईँको एक दिन भोट किनेर चुनाव जितेर अर्थ पनि छैन।
पक्कै। नेताज्यू, मैले सोध्न बिर्सेका यहाँलाई चाहिँ राख्नुपर्ने केही सान्दर्भिक कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
होइन, अब यसमा जुन अब माओवादी केन्द्रले अहिले हामी नजिकै गरेको यो आउँदै गरेको चुनावमा हामी जनताहरूलाई के भन्छौँ भने हामी इमान्दार ढङ्गले तपाईँहरूको घरमा आउँछौँ। हामीले तपाईँहरूको टोल हामीले घोषणापत्र पनि माओवादी केन्द्रले बनाउँदैछ। हामीले जनताका राय लिएर पनि घोषणापत्र तयार गर्छौँ। आन्तरिक घोषणापत्र, हाम्रो यहीँको घोषणापत्र हामीले वडा नम्बर 28लाई नै समेटेर घोषणापत्र बनाउँछौँ र जनताका समस्याहरू झुटो आश्वासन माओवादीले बाँड्दैन। तपाईँहरू अहिलेको यो नीति अब तपाईँको जुन अहिले 5 वर्षमा गरिराखेको जुन काम छ त्यसलाई समीक्षा गर्दै यो पार्टीले यसो गर्यो, हामीले यो गर्दैनौँ है भनेर जनताकै घरमा गएर हामीले इमान्दारीका ढङ्गले हामीलाई भोट दिनुहोस्, हामी तपाईँहरूलाई इमान्दार ढङ्गले काम गर्छौँ भनेर नै हामी जनताकोमा गएर भोट माग्छौँ। र तर झुटो आश्वासन कुनै तपाईँको के अरे
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु नेताज्यू यो कुराकानीका लागि, यो समयका लागि। Thank you so much, धन्यवाद।
हजुरलाई नै धन्यवाद। जुन अहिले यो हाम्रो गोल्डन I टेलिभिजनले हाम्रो यो आउँदै गरेको चुनाव नजिकै गरेको चुनावको विषयमा जुन माओवादी केन्द्रबाट आफ्ना धारणा राख्ने यो अवसर दिनुभयो, यो हजुरहरूलाई र गोल्डन I टेलिभिजनलाई विशेष विशेष धन्यवाद दिन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका पुग्ने कार्य निरन्तर गर्दैछौँ। यसै सिलसिलाले हामी पोखरा महानगरपालिकाको वडा नम्बर 28 आइपुगेका छौँ र वडा नम्बर 28 का राजनीतिक दलका व्यक्तित्वसँगका कुराकानी यहाँ समक्ष राख्यौँ।
हामीलाई यस कार्यक्रममा समन्वय गरेर सहयोग गरिदिनु हुने यज्ञप्रसाद तिवारीजीप्रति आभार व्यक्त गर्दै निर्देशक चिरञ्जीवी भुर्तेल सहित म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।